Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। त्यसो त हामीले यो कार्यक्रमका बारेमा, पाहुनाहरूको बारेमा चाहिँ पहिल्यै एउटा लिस्टिङ तयार पारेको हुन्छौँ। त्यो टेलिभिजनसँग पनि सरसल्लाह गरेरै लिस्ट बनाएको हुन्छौँ हामीले। तर परिस्थिति यस्तो बनिदिन्छ, यस्तो आइदिन्छ कि यो सिनेमाहरू यति धेरै रिलिज भइरहेछन् नि, कतिले चाहिँ यो पब्लिसिटीको एउटा थलो पनि हो भन्ने बुझ्नुहुन्छ, लिनुहुन्छ, राम्रै कुरा हो। र यो सिनेमा बढी रिलिज भइरहेकोले गर्दाखेरि चाहिँ यसपालि दाइ तपाईँको निर्धारित जुन अतिथि छ उहाँलाई चाहिँ अलिक पर धकेलेर हामीलाई दिनु न पनि भन्नुहुन्छ। अब हामीले बोलाउनु पर्ने अतिथिहरूलाई आफै आउँछु भनेपछि त मेरो लागि गौरवको कुरा पनि हो। यसै क्रममा एउटा सिनेमा रिलिज हुँदैछ वैशाख 25 गते। सिनेमाको नाम हो मालती मङ्गले। थाहा पाइहाल्नुभयो आज को आउँदै हुनुहुन्छ भनेर। एकजना निर्माता आउँदै हुनुहुन्छ भने अर्कै एकजना अभिनेत्री आउँदै हुनुहुन्छ। यति भनेपछि झन् छर्लङ्गै हुनुभयो। हजुर, आजको हाम्रो अतिथि हुनुहुन्छ निर्माता तथा गायक रामकृष्ण ढकाल, यसै गरी अभिनेत्री वर्षा रावत।
स्वर सम्राट नारायण गोपाल पछिको भावनात्मक स्वरको उत्तराधिकारीको रूपमा चित्रण गरिँदै आएका गायक रामकृष्ण ढकाल एक गायक मात्र होइनन्, उनी एक युगको भाव, एक पुस्ताको सम्झना र समष्टिमा भन्नुपर्दा उनी नेपाली गीत सङ्गीत क्षेत्रका एक धरोहर हुन् भन्दा फरक नपर्ला। तर रामकृष्णको चिनारी अझै थपिँदो क्रममा रहेको छ। रामकृष्णले अब सिनेमा निर्माणमा समेत हात हालेका छन्। यसर्थ रामकृष्ण सिनेमा निर्माता बनेका छन्। यतिखेर राष्ट्रकवि माधव प्रसाद घिमिरेको कालजयी कृति मालती मङ्गले जुन दशकौंसम्म नाटकका रूपमा मञ्चमा जीवित रह्यो, त्यही नेपाली साहित्यको एउटा ऐतिहासिक साखलाई सापटी लिँदै रामकृष्णले सिनेमा बनाएका छन् यतिखेर मालती मङ्गले, जुन सिनेमा यही वैशाख 25 गतेदेखि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। तर ऊ बेलाको त्यो मालती मङ्गले अहिलेको यो मालती मङ्गलेको नाम बाहेक अरू केही लेनादेना छैन रे, रामकृष्ण यसै भन्छन्। जे होस्, बालकैमा पिता गुमाएका रामकृष्णको जीवनमा इलामका गोपाल कर्मचारीको साथले उनले एक अभिभावक मात्र पाएनन्, साङ्गीतिक यात्राको एउटा दरिलो सारथी पनि पाएका थिए। त्यसपछि त उनको सफलताको यात्रा कहिल्यै रोकिएन। 2000 भन्दा बढी आधुनिक, राष्ट्रिय, गजल र भजनका साथै 100 भन्दा बढी सिनेमामा स्वर दिइसकेका रामकृष्णले विश्वविख्यात गायिका लता मङ्गेशकरसँग बाचुन्जेलीलाई जस्तो ऐतिहासिक युगल गीत गाएर नेपाली गीत सङ्गीतको उचाइलाई विश्वमाझ पुर्याएका छन्। आफ्नै जीवन कथामा बनेको सिनेमा आशीर्वाद मार्फत पर्दामा नायकका रूपमा समेत देखा परेका उनी रामकृष्ण ढकाल आफू निर्माता भइरहँदा भने उनी पर्दा पछाडिका सूत्रधारको भूमिकामा देखिएका छन् यतिखेर। जे होस्, यस्तै दर्जनौं सिनेमामा अभिनय गरिसकेकी अभिनेत्री वर्षा रावत नेपाली रजतपटकी एक यस्ती अभिनेत्री हुन् जसले पर्दामा हाँस्दा दर्शकको ओठमा मुस्कान आउँछ र उनी रुँदा हलमा रहेका सबैको आँखा रसाउँछ। अर्थात् चुलबुलेपना र गम्भीर अभिनयको अनुपम मिश्रण हुन् वर्षा रावत भन्दा फरक नपर्ला। नाइ नभन्नु ल 4 मार्फत नेपाली रजतपटमा भित्रिएकी वर्षाले छोटो समयमै आफूलाई यसरी स्थापित गरिन् कि टिनएजरको लभर गर्लदेखि जिम्मेवार आमासम्मको भूमिकामा उनी उत्तिकै सफल देखिन्। त्यसो त नेपाली सिने क्षेत्रमा धेरै अनुहारहरू आउँछन् र जान्छन् पनि, तर वर्षा भने एक तमासले छाइ नै रहेकी छिन् सिनेवृत्तमा। उनका सिनेमाहरूले बक्स अफिसमा रेकर्ड तोडे पनि नतोडे पनि उनको लोकप्रियता र चर्चा कहिल्यै कम भएन। उनको स्टारडमको जादु आज पनि उस्तै र उत्तिकै नै चलिरहेको छ। यतिखेर भने उनी एउटा विशेष परीक्षाको सङ्घारमा छिन्। उनको पछिल्लो सिनेमा मालती मङ्गले प्रदर्शनको सङ्घारमा छ र यो सिनेमामा वर्षा मालतीको शीर्ष भूमिकामा देखिँदैछिन्। आज हामी तिनै नेपाली सुगम सङ्गीतका पर्याय सुरिला गायक एवं निर्माता रामकृष्ण ढकाल र नेपाली सिनेमाकी लक्की चाम मानिने प्रतिभाशाली अभिनेत्री वर्षा रावतसँग विशेष गरी मालती मङ्गलेका बारेमा त गफ गर्ने नै छौँ, साथमा अन्य समसामयिक विषयमा समेत गफिने जमर्को गर्नेछौँ। आउनुहोस्, वर्षा र रामकृष्णलाई स्वागत गरौँ।
कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते।
Thank you. अब वर्षाजीको त पाँचौँ पटक हो, के सोध्ने यहाँलाई अब आज?
अब आज म उहाँलाई साथ दिन आएको दाइ।
अब रामजीको पनि दोस्रो पटक होला यो, होइन?
हजुर
दोस्रो पटक हो। यतिखेर तपाईँहरूको सिनेमा मालती मङ्गले चाहिँ प्रदर्शनको सङ्घारमा छ।
हजुर
हजुर
आगामी शुक्रबार यो सिनेमा रिलिज हुँदैछ। त्यसो त तपाईँलाई आज हामीले निर्माताको रूपमा यहाँ आमन्त्रण गरेको हो, होइन? तथापि तपाईँको परिचय भनेको त गायकै हो नि, र कुनै पनि गायकलाई यहाँ निम्ताउँदाखेरि चाहिँ हामी कार्यक्रमको शुभारम्भ चाहिँ गीतबाट गर्ने गर्छौँ
हजुर।
हजुर।
र त्यसमा आज वर्षाजीले साथ दिनुपर्ने हुन्छ।
ओहो हजुर।
अब हाम्रो अहिले फिल्मकै पछिल्लो धेरै दर्शकहरूले रुचाउनु भएको गीत होइन, त्यही गरौँ।
ओ एकदमै एकदमै।
साथ दिनुपर्छ है वर्षा, म छु, don't worry.
हस् ल दाइ।
म ताली बजाउँछु।
हस्। सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, रे आफ्नै भइसक्यालाई के को अर्को साइनो, झ्याम्पारम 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 माया झ्याम्पारम झ्याम्पारम झ्याम्पारम, ए आफ्नै भइसक्यालाई।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
Yeah.
बहुत राम्रो। वर्षाजीले रामकृष्णजीलाई सबभन्दा पहिला कहिले उहाँको नाम सुन्नुभएको थियो कि उहाँलाई भेट्नुभएको थियो कि के थियो?
हजुर हजुर। ओहो, मलाई त्यस्तो यादै छैन दाइ। मलाई होस आएसम्म होइन, मलाई थाहा भएसम्म चाहिँ रामकृष्ण ढकाल भन्ने एकजना गायक हुनुहुन्छ भन्ने थाहा छ, सानैदेखि नै हो होइन। उहाँ पनि सानै हुनुहुन्थ्यो रे
Thank you, thank you, thank you.
त्यतिखेर।
कति राम्रो।
अनि अब हाम्रो बुवा आमाले पनि अब सानैदेखि नै यो गानाहरू सुनिराख्नु, उहाँहरूले जे सुन्नुहुन्छ हामीले त्यही सुन्ने त हो होइन। उहाँहरूले सुनिराख्नु हुँदाखेरि चाहिँ हामीले पनि सुन्थ्यौँ। अब कहिलेदेखि हो भन्ने चाहिँ थाहा नै छैन त्यो चाहिँ, अब एक्ज्याक्टली डेट चाहिँ।
तपाईँले जबदेखि रामकृष्णजीको नाम सुन्नुभयो नि, उहाँ गायक हो रे भने जस्तै, त्यतिखेर चाहिँ के उहाँ पनि सानै हुनुहुन्थ्यो अरे?
हजुर हजुर। अहिले भन्दा त सानै हुनुहुन्थ्यो नि, जवान हुनुहुन्थ्यो होला त्यतिखेर, या अब टिनेजमा हुनुहुन्थ्यो होला मैले उहाँलाई चिन्दाखेरि।
ए अहिले चाहिँ
अहिले मेच्योर हुनुभएको छ।
राम्रो राम्रो।
कति अन्तर हो तपाईँहरूकोमा?
अन्तर त खै अब त्यो मैले कहिले हामीले त सोच्दै सोचेन है अब कहिले पनि।
हिसाब किताब गरिएन, गर्नु पनि हुँदैन होइन?
हजुर
त्यही त, अब आफ्टर 40 चाहिँ एज is just number भन्छ क्या।
होइन, यस्तो भयो कि म चाहिँ 30 भन्छु, आफ्नो 30 इयर्स is just number. So उहाँलाई चाहिँ अब हामी कतिचोटि प्रोग्रामहरूमा गएको छौँ नि त, सोजहरूमा, अब यही मालती मङ्गलेलाई लिएर, अनि सबैजनाले चाहिँ उहाँलाई मैले सानैदेखि सुन्दै आएको हो भन्नुहुन्थ्यो क्या। अनि उहाँले जहिले डिफेन्ड गर्नुहुन्थ्यो, मैले पनि सानैदेखि गएको हो भनेर। त्यो भएर मैले आज एक्सप्लेन गरिदिएको हो।
अनि त्यो साँच्चीकै पनि रमाइलो पनि हुन्छ कि कति ठाउँमा मभन्दा अब अलि एजेड उहाँहरू नै आएर उहाँको गीत मैले सानोदेखि सुने हो भनेर त्यसमा त्यही मैले जहिले पनि भन्छु दुइटा कुरा, को सानोदेखि, अब कसैले म तपाईँ सानो हुँदादेखि मैले सुने हो भन्ने पनि हुन्छ, अब त्यसमा डबल मिनिङ लाग्छ नि त, त्यसले गर्दा रमाइलो हुन्छ यो पनि एउटा।
बरु मैले एउटा प्रश्न गर्न चाहेँ यही प्रोग्राम मार्फत, हजुरले गायन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
प्लिज। अब त्यो गायनको डेट खोल्यो भने यहाँ एज पनि खोलिहाल्छ। त्यही भएर मैले अब चाहिँ कहिलेदेखि र त्यो भन्न छोडेको छु।
ए हजुर, ए हजुर, सानैदेखि नै?
धेरै पहिलादेखि म्युजिकमा छु, सानैदेखि नै, तर यति वर्षदेखि भन्न छोडेँ क्या।
हजुर। ए हजुर,
भनेपछि जन्मेको कुरा बिर्सिदिने अब, होइन?
कहिले जन्मेको भनेर चाहिँ बिर्सिदिने।
बिर्सिदिने
कति बाँच्ने भन्ने मात्रै सम्झिने अब।
हो, सही हो।
भनेपछि नाम सुन्नुभएको तपाईँले, एकजना कोही गायक हुनुहुन्छ, उहाँको नाम चाहिँ रामकृष्ण ढकाल हो
जसले राम्रो राम्रो गानाहरू गाउनुहुन्छ।
हुनुहुन्छ।
हजुर, मलाई याद छ नि त्यो बेलाको, अब याद छ होला
गाना चाहिँ कुनै याद छैन त्यो बेलाको? जस्तै
ला, अब फ्याट्ट मलाई त अब अहिले त्यो बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्।
त्यो सुकुटी मिठो हुन्छ नि, के को रे
सुकुटी मिठो
सुकुटी हुन्छ नि मिठो क्या, के को सुकुटी मिठो हुन्छ? पपुलर छ नि सुकुटी।
के को बफको बफ के भन्नुभयो मैले त बुझिनँ।
सुकुटी केमा पपुलर छ?
सुकुटी मिठो हुन्छ मलाई यसरी सिधा भन्नु
बुझाइदिनु,
होइन, हरिणको सुकुटी मिठो हुँदैन त, त्यो हरिण सम्झ्यो भने आउँछ।
न। ए हजुर, हरिणको चाल भए। मैले त्यस्तो त्यस्तो
क्लु दिइरहेको छु मैले।
बाफ्रे म चाहिँ फेरि हरिणको चाल भयो हो त्यो पनि बाँचुन्जेल त्यो भयो नि, बिहान उठ्ने बित्तिकै हिमाल।
त्यही भएर
गाइदिनु त एक लाइन आज रामकृष्णजी।
आम्मामा, मैले मेक्समले राम्रो गाउनुहुन्छ नि।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न
पाइयोस्, नेपाल लेख्न पाइयोस्। नमस्कार, म गायक रामकृष्ण ढकाल।
म त सक्दिनँ होला, म कोसिस गर्छु ल दाइ, माफी
आज मेक्सिमम यहाँ हुनुहुन्न नि त।
गाइदिनु प्लिज, म छु नि कुरा।
पाऊँ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
अरे वाह!
तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ,
Thank you, thank you.
not bad.
Thank you.
अस्ति हामीले त्यो प्रमोसन क्याम्पेनको उसमा चाहिँ होइन, उहाँले साथ पनि दिनुभएको थियो होइन।
हजुर, ओहो, एकदमै मलाई गीत गाउन चाहिँ एकदमै रमाइलो लाग्छ।
यो हाम्रो चिटको गुन्यु भयो, अनि यो हाम्रो झ्याम्पाराम स्टेजमा नै गाउनुभएको थियो इटरीको प्रोग्राममा होइन।
स्टेजमा पनि मैले गाएको थिएँ। हजुर,
अनि रामजीले चाहिँ कहिले वर्षाजीको नाम सुन्नुभएको थियो या देख्नुभएको थियो, के थियो?
मैले बच्चैदेखि हो,
म बचाउन नै हो क्या। होइन, म्युजिक भिडियोहरू गर्दाखेरिबाट।
वर्षा भिडियो गरेदेखि नै देखे हो, मुभीमा आउनुभन्दा अगाडिदेखिकै हो।
हो,
तर एउटा चाहिँ भिडियो हामीले गर्नुपर्छ कि भनेर पनि सरसल्लाह गर्न एकचोटि हामी भेटेका थियौँ है।
हजुर हजुर,
अनि एउटा म्युजिक भिडियो गर्ने कि भनेर आसिफ हामी एकचोटि त्यो यो नारायण चौर नक्सालमा चाहिँ एउटा मिटिङ गरेका थियौँ।
अब तपाईँहरू एकदमै हतारमा हुनुहुन्छ होइन, प्रमोसन टुर चलिरहेको छ, कहिले कता कहिले कता हामी देखिरहेको छौँ होइन, र टु the point कुराहरू गर्छौँ र बढीभन्दा बढी कुराहरू चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ। त्यस कारण सबभन्दा पहिला जे प्रायोजनका लागि आउनुभएको छ त्यो पहिला कुरा सकिहालौँ अनि सेगमेन्ट सुरु गरिहाल्छौँ हामी, है त। अब मालती मङ्गले यो चाहिँ वैशाख 25 गते भनेपछि अब आउने शुक्रबार यो सिनेमा लाग्दैछ।
हजुर हजुर,
डर कतिको लागिरहेको छ? किनभने छोरीको बिहाको बेलामा बाउको स्थिति र सिनेमा रिलिजको बेला प्रोड्युसरको स्थिति लगभग उस्तै उस्तै नै हुन्छ। तपाईँको स्थिति कस्तो छ अहिले?
योभन्दा एउटा घटना याद आए, अब नेपालमा पनि भनौँ इन्डियामा पनि भनौँ होइन, छोरीको बिहामा चाहिँ बाउको अब हालत भनिहाल्नुभयो होइन, यस्तो चाहिँ स्थितिमा हुन्छ अरे कि त्यो लाइक बिहाबारी पार्टीमा कोहीसँग ढक्क ठोकिहाल्यो भने नमस्ते त्यस्तै नै हो भन्नु पऱ्यो होइन।
नमस्ते।
अब एक त नेपालमा चाहिँ फिल्मको बिजनेस आफैमा एकदम रिस्की नै छ। त्यो हुँदाहुँदै पनि त्यसमाथि अब फिल्म बनाउनु प्रोड्युसरको एउटा चाहिँ ऊ चाहिँ गाह्रो नै छ। त्यसले गर्दाखेरि अब तर के भने हामीलाई आफ्नो एउटा कन्टेन्टमा चाहिँ धेरै हदसम्म एउटा विश्वास छ। त्यसले गर्दाखेरि मालती मङ्गले चाहिँ एउटा नेपालीहरूलाई मनपर्ने, नेपाली मासलाई बच्चादेखि लिएर वृद्धसम्मले हेर्ने एउटा सामाजिक चलचित्र हो, केही सन्देशमूलक पनि छ। त्यसले गर्दाखेरि कन्फिडेन्ट पनि छ, अब नर्भसनेस पनि छ, त्यो दुइटै कुरा हुन्छ नै।
Mixed feelings.
किनभने
डर चाहिँ कतिको लाग्दो रहेछ?
डर पनि छ, किनभने अब डर अब दर्शकहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो।
ए, डर चाहिँ के को हुँदो रहेछ?
किनभने हामीले जति नै मेहनत गरे पनि अल्टिमेटली दर्शकलाई को मन जित्न सकेन भने त्यसको कुनै अर्थ छैन। त्यसले गर्दाखेरि हामीले राम्रो काम गरेर जिम्मा लाउने भनेको दर्शकहरूलाई हो। त्यसपछि अब पहिला पहिला भए अब त्यसको प्रतिक्रिया कहिले आउँछ के आउँछ भन्ने हुन्थ्यो, अहिले त अहिले नै आइहाल्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ विश्वास पनि छ, तर अलिअलि मनमा डर पनि छ।
डर
अब जो ठोकिए पनि नमस्ते गर्ने बेहुलीको बाबुलाई भन्नुभयो नि, अहिले त्यसो जो ठोकिन्छ नमस्ते गरिहाल्नुहुन्छ।
होइन, अहिले त जोड
अझ नमस्ते हो।
वैशाख
ठोकेन। वैशाख 25, वैशाख 25।
अब कहिलेकाहीँ हामी बाहिर हिँड्दाखेरि अब मास्क पनि लगाइरहेको हुन्छ कति ठाउँमा, आफूलाई हुन्छ नि त्यो पनि होस् भनेर। अहिले चाहिँ पुरा खोलेर मलाई मान्छेले चिनोस् भनेर बसिरहेको।
मलाई मान्छेहरूले चिन्नुहोस्, फोटो खिच्न आओस्, म सबैलाई वैशाख 25 भनिदिन्छु।
अब फोटो अनि ठ्याक्क नमस्ते गरेपछि वैशाख 25 मालती मङ्गले दुई चारजना दर्शक भयो भने बढ्नुहुन्छ।
वर्षाजी, जस्तै मालती मङ्गले भन्ने बित्तिकै झट्ट दिमागमा के आउँछ तपाईँलाई?
मलाई मालती मङ्गले भन्ने बित्तिकै यही फोटो आउँछ दाइ।
यही फोटो।
अब चाहिँ यो पनि होइन, यो फोटो आउँछ मलाई चाहिँ।
ए ए,
हेर्नु न कस्तो हिस्सी परेको फोटो छ नि।
योदेखि बाहेक अरू केही सम्झना छैन है यहाँलाई?
हाम्रो अब त्यो नाटकको जुन कुराहरू गर्न खोज्नु भएको हजुरले होइन, त्यो चाहिँ अब मैले चाहिँ हेर्ने मौका पाइनँ। मेरो साथीहरूले एक दुईजना साथीहरूले चाहिँ हेर्नु भएको थियो रहेछ, सानोमा हेर्नु भएको थियो रहेछ।
अब म चाहिँ यस्तो परिवारमा हुर्केँ कि जहाँ चाहिँ यो नाटक फिल्महरूबाट एकदम टाढा हुनुहुन्थ्यो कि उहाँहरू। सो त्यसले गर्दाखेरि मैले हेर्ने भनेको टिभी मात्र थियो त्यो बेला। अब त्यो नाटक टिभीमा नआएको कारणले चाहिँ मैले हेर्ने सौभाग्य पाइनँ। सो मलाई थाहा छ नाटक छ, एकदमै राम्रो इमोसनल नाटक हो भन्ने चाहिँ थाहा छ।
कसले लेख्नुभएको यो मालती मङ्गले?
यो हाम्रो चाहिँ त्यो चाहिँ ला कसको नाटक,
होइन नाटक।
गीति नाटक
हजुर गिरी नाटक थियो, नाम चाहिँ बिर्सेँ मैले।
हाम्रो नेपालको एकदमै राष्ट्रकवि भनेर हामी चिन्छौँ माधव प्रसाद घिमिरे।
हजुर ला सरी।
अब तपाईँलाई त पुरै थाहा छ होला मालती मङ्गले चाहिँ प्रज्ञा प्रतिष्ठानमा मञ्चन भएको होइन?
मलाई थाहा छ, तर वर्षाले त्यो भन्दा मलाई खुसी चाहिँ लागेको थियो कि, किनभने मैले पनि बच्चा बच्चामै हेरेँ हो कि। तर मलाई पुरा चाहिँ याद छैन दाइ,
अहिले हामी सिनेमा 51 दिन चल्यो भन्छौँ, 100 दिन चल्यो भन्छौँ होइन, रजत जयन्ती मनाएका पनि सिनेमाहरू छन्, तर त्यो बेलामा मालती मङ्गले 100 दिन चलेको थियो, मलाई याद छ होइन।
हजुर हजुर मैले सुनेको।
अब यो त्यो मालती मङ्गले र यो मालती मङ्गलेमा के अन्तर छ? नाम मिलेको हो कि अरू धेरै कुरा मिल्छन्?
नाम मिलेको।
ए
अरू चाहिँ अब यो चाहिँ मालती मङ्गले दुईजना जुन क्यारेक्टर हुनुहुन्छ उहाँहरूको व्यक्तिगत कथा हो। त्यो राष्ट्रकविज्यूको मालती मङ्गले अर्कै हो। म पनि सानो हुँदाखेरि एकाडेमीमा हेर्न गएको थिएँ र त्यो मलाई सबभन्दा त्यतिखेर चाहिँ त्यो मालती मङ्गलेमा स्टेजमा पनि यस्तो लाइट हुन्छ, बिहान भएको छ, साँझ परेको छ होइन। अब हामीलाई त्यस्तो चाहिँ त्यो उसमा काम गरेको थिएनौँ त्यो बेलामा, एकदम रमाइलो लागेको थियो। स्टोरी चाहिँ मलाई ठ्याक्कै मालती मङ्गलेको चाहिँ एक्ज्याक्टली चाहिँ याद छैन, तर ओभरअल चाहिँ याद छ। तर यो अर्कै कथा हो।
अब आज सुरुमै तपाईँलाई धर्म सङ्कट एउटा,
हजुर
हजुर,
मालती र मङ्गलेमा छान्नु पर्यो एकजना।
तपाईँलाई कसले साथ दिइरहेछ त्यो हेर्नु है पहिला सुरु।
तपाईँ बिर्सिनु कि वर्षाजी तपाईँसँग हुनुहुन्छ, यहाँ छेउमा हुनुहुन्छ होइन? तपाईँ विजय बरालजीको अभिनय सम्झिनु, उहाँको अभिनय सम्झिनु, सिनेमाको स्टोरी सम्झिनु होइन?
हजुरले त अलिअलि हेरिसक्नु पनि भएको छ।
ल छान्नु पऱ्यो आज मालती र मङ्गलेमा एकजना छान्नु पऱ्यो।
यस्तो गरौँ दाइ, यो फिल्मै रिलिज भएको छैन, मालती मङ्गललाई नछुटाउँ, सँगै हुन दिउँ। यो चाहिँ मैले अहिले गाह्रो भयो एकदम मेरो लागि।
धर्म सङ्कटै पऱ्यो उहाँलाई,
धर्म यो धर्म सङ्कट भएन, यो अति नै धर्म सङ्कट हो।
प्रड्युसरलाई अझ फेरि
अहिले नछुटाउँ, किनभने यो छुटाउनै मिल्दैन क्या। विजय बरालजीको एउटा चाहिँ त्यो त्यस्तो अभिनय, त्यो एउटा क्यारेक्टर होइन, मालतीजीको चाहिँ एउटा त्यो डेडिकेसन, त्यो एउटा त्यो सबै चिजले गर्दाखेरि गाह्रो गाह्रो हुन्छ।
एउटै नाम हो होइन?
तपाईँले विजयजी र रामकृष्णजीमा एकजना छान्नु पऱ्यो भने को छान्नुहुन्छ?
होइन, म निर्धक्क छान्दा हुन्छ मलाई त्यस्तो केही छैन।
होइन, म त I'm very close with Vijay दाई, सो म विजय दाई नै छान्छु।
यहाँ
ल वर्षाजी, यो सिनेमालाई लिएर अब तपाईँ देश दौडा गरिसक्नु भएको छ होइन, ठाउँ ठाउँमा पुग्नुभएको छ, धेरै दर्शकहरूलाई भेट्नुभएको छ, आफ्ना कुराहरू राख्नुभएको छ, कुनै कुरा बाँकी छ भन्नुपर्ने यो सिनेमाको बारेमा?
हजुर यो सिनेमाको बारेमा भन्नुपर्ने चाहिँ अब लगभग सबै नै सकिसकेको छ है, खासै त्यस्तो केही छ जस्तो लागेन।
अब मुभीले
अब चलचित्रले नै भन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई एकदमै नै मन परेको चलचित्र हो दाइ यो हाम्रो।
हेरिसक्नु भएको छ?
होइन, जब मलाई स्टोरी सुनाउनु भएको थियो हाम्रो प्रकु पाण्डे र सम्यक गुरागाई, उहाँहरू दुईजना आएर मलाई स्टोरी सुनाउनु भएको थियो। जेनरली कस्तो हुन्छ भन्दाखेरि स्टोरी सुनिसकेपछि घर जान्छौँ, स्क्रिप्ट ल पठाउनुहोस् भनिन्छ, स्क्रिप्ट पढिन्छ, त्यसपछि मेकरले बनाउन सक्छ कि सक्दैन भनेर एनालाइज गरिन्छ होइन, त्यसपछि सोधपुछ हुन्छ वरिपरिको मान्छेहरूसँग होइन, कस्तो हुनुहुन्छ उहाँहरू, टिम कस्तो छ यताउति, अनि बल्ल डिसाइड गरिन्छ नि। यो चलचित्र चाहिँ दाइ मलाई जब उहाँहरूले सुनाउनु भयो नि, सुनाउँदाखेरि ल म गर्छु है भनेर भनेको हो क्या।
ए
सुनाउने बित्तिकै ल सकिसकेपछि ल मेरो साइडबाट चाहिँ पोजिटिभ सिग्नल छ, स्क्रिप्ट पठाउँदै गर्नुहोस्, मेरो साइडबाट चाहिँ लगभग ओके नै हो है भनेर भनेको हो कि मैले चाहिँ।
ओके, बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्छौँ।
हजुर हजुर
अब दुवैजनालाई थाहा छँदैछ हाम्रा सेगमेन्टहरूको बारेमा होइन। हाम्रो पहिलो सेगमेन्ट रहेको छ, सुरु गरौँ।
हस्।
चिन्नुहुन्छ
कसलाई दाइ?
रामजी?
म सबैतिर हेरिरहेको छु। वर्षाजीलाई हो यो,
होइन हजुरलाई रे।
होइन वर्षाजीलाई हो यो।
होइन, यत्रो ठुलो समाचार बनेको थियो कि नेपालमा यति यो कम उमेरमा पनि ठुलो ओहदामा पुग्ने, तपाईँहरू अचेल सबै मालती मङ्गलेको प्रमोसनको टुरले गर्दाखेरि केही हेर्नुहुन्न क्या हो?
हजुर
म कहिलेकाहीँ आफ्नै नाम बिर्सिरहेको छु। मेरो नाम के हो
केही छैन, म चिनाउँछु।
नामले चाहिँ चिनिन्छ होला,
होइन, उहाँ मैले उहाँलाई अब चिनिन्थ्योस् होइन,
को होला भन त
को?
अनि उहाँ अहिले मिनिस्टर हुनुहुन्छ
चिने भए
ए कुन मन्त्री?
राष्ट्रपा नेपाल महिला,
राष्ट्रपति त भन्नै पऱ्यो नि, सबै राष्ट्रपति मन्त्री
सबै राष्ट्रवादी होला।
होइन महिला तथा बालबालिका।
बालबालिका।
ए हो, ल उहाँले चिन्नुभयो।
हजुर, अनि उहाँ चाहिँ अब वादी समुदाय के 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 हो के?
होइन, उहाँ त अर्कै हो, उहाँको फेस चाहिँ मैले चिन्छु।
हो, उहाँको नाम भनिदिउँ,
हजुर,
रुबिना ठाकुर।
रुबिना ठाकुर। ए हजुर,
रुबिना ठाकुर,
अझै पनि उहाँ मन्त्री नै हो,
त्यो त थाहा छैन।
उहाँ उपसभामुख हो।
ए
ए भनेपछि हाम्रो हर्क साम्पाङज्यूको पार्टीबाट
हाम्रो हल्का साम्पाङजीको पार्टीबाट कम उमेरमा, एकदमै सानो उमेरमा उपसभामुख जस्तो गरिमामय पदमा जानुभएको छ।
ए
अस्ति भर्खरै बिरामी पनि पर्नुभएको थियो, हस्पिटलको फोटोहरू देखिरहेको थिएँ मैले। र मलाई लाग्थ्यो कि तपाईँले चिन्नुहुन्छ जस्तो लाग्थ्यो कि अब जेनजीको युगमा अब लगभग जेनजी नै हुनुहुन्छ वर्षाजी त।
म उहाँबाट के आउला जस्तो लागेको थिएँ, म चाहिँ माफी चाहन्छु।
म त होइन होइन, म पनि एकदमै उ छु यस्तो यस्तो कुराहरूमा।
ल मैले चिनाएँ त, रुबिना ठाकुर यतिखेर उपसभामुख हुनुहुन्छ र श्रम संस्कृति पार्टीबाट।
ए हजुर,
ल वर्षाजीको पालो। ल वर्षाजीलाई रामकृष्णजीले सघाउनुहुन्छ
होइन, म त उहाँकै भरमा छु, मलाई गाह्रो छ।
हो।
दाइ कस्तो हस्बेन्ड हो, मेरै घरमा आउनु भएको फेरि।
अब अनि उहाँहरूको एसेज हेर्दाखेरि तपाईँकै नजिक जस्तो लागिरहेछ।
यस्तो छ, यो फोटो चाहिँ उहाँले भन्छ तपाईँले चाहिँ चिन्नै पर्छ फेरि, नभए दर्शकहरूले गाली गर्नुहुन्छ तपाईँलाई।
पुरानो हो, सानोको फोटो होला त्यो। त्यसमा
होइन, अहिलेकै फोटो हो।
होइन, यो त अहिलेकै होला। I'm sorry, मबाट छ।
म क्लु दिउँ,
हजुर
प्लिज दिनु दाइ।
नेपाल आइडल सिजन 6 कि विजेता हो उहाँ। ल
नेपाल आइडल 6 को विजेता भनेपछि नेपाल आइडल 6सम्म भइसक्यो है देखि।
भनेपछि हाम्रा रियालिटी सोहरूको हविगत के रहेछ भन्ने कुरो यहाँबाट पनि देखिन्छ।
अँ अन्त
अब यस्तो हुने रहेछ क्या दाइ, कस्तो छ भने अलिकति पहिला पहिलाको चाहिँ अलि धेरै याद हुने, जस्तो प्रताप दासहरू, निशान भट्टराईहरू भएको बेलामा, त्यसपछि अब सज्जा चौलागाई उहाँहरू त्यो बेलासम्म, अनि हाम्रो के अरे रचनाहरूको बेलामा अलिक बढी हेरिन्थ्यो कि के हो।
सुमित पाठकहरू।
अहिले पछि पछिको समयमा अलिकति अब I don't know, अलिकति कामको व्यस्तता यताउताले गर्दाखेरि पनि अलिकति फलो गरिएन कि, तर ठ्याक्कै नाम चाहिँ मैले भन्नै सकिनँ, किन
गङ्गा
हजुर, हजुरले चिनाइदिनु पर्ने
मैले कहिलेकाहीँ कुनै कुनै सिजनहरू अलिक फलो नगरे पनि हुनसक्छ होइन, त्यसले
मैले चिनाएँ त,
हजुर,
गर्दाखेरि।
मैले चिनाएँ गङ्गा सुनाम,
ए गङ्गा सुनाम।
गङ्गा सुनाम।
नेपाल आइडल सिजन 6 कि विजेता उहाँ। म त उहाँले चिन्नुहुन्छ र तपाईँलाई चिनाउनुहुन्छ भन्ने लागेको थियो।
पहिला पहिला चाहिँ कम सोहरू हुने अनि अलिकति मान्छेले याद गर्ने भ्युवरसिप हुने। अब अहिले धेरैवटा रियालिटी सो छ होइन, कहिलेकाहीँ चाहिँ फलो गरिरहेको हुन्छ।
होइन, मलाई पनि के पनि लाग्छ भन्दाखेरि अब रियालिटी सोबाट जति पनि विनर्सहरू आउनुहुन्छ होइन, उहाँहरू त भइहाल्नु भयो र पार्टिसिपेन्टहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरू अब जित्नु भएको हुँदैन तर उहाँहरू धेरै पपुलर भइराख्नु भएको हुन्छ because of the सोसियल मिडियाको कारणले के, सोसियल मिडियाको कारणले र टुरहरू पनि उहाँहरूले नै गरिराख्नु भएको हुन्छ।
हो
सो जो धेरै अगाडि आइरखिन्छ उहाँहरूलाई नै प्रायः चिनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो,
मैले भन्नुभएको चाहिँ उहाँ हो, नाम चाहिँ मलाई थाहा छैन फेरि, उहाँ वादी समुदायबाट नै हो, नाम चाहिँ मलाई ठ्याक्क बिर्सेँ मैले।
हो हो,
हजुर,
नाम चाहिँ मलाई पनि याद भएन दाइ, सरी।
उहाँ उहाँ चाहिँ यतिखेर मन्त्री हुनुहुन्छ, त्यही वादी समुदायबाटै हो।
हो कि होइन मैले भन्नु मन्त्री हजुरले अघि भन्नुभएको थियो नि, महिला जुन भन्नुभएको थियो नि, उहाँ हो।
अघि जुन मन्त्री हो हो, ल वर्षालाई धेरै थाहा रहेछ।
होइन, मलाई त्यस्तो भयो कि त्यो दाइले देखाउँदाखेरि चाहिँ अब एउटा आइडल रूपमा चाहिँ भनौँ न, मैले त्यो न्युजमा फलो गर्दाखेरि चाहिँ उहाँलाई देखेको हुनाले अनि म चाहिँ अलिक झुक्किएँ कि।
फेरि यस्तो छ, अब भर्खरै बन्नुभएको छ, भर्खर त एक महिना पुगेको छ होइन, त्यस कारणले सबैलाई चिनुन् भनेर पनि मैले अहिले
हो, नयाँ नयाँ
तर एउटा कुरा चाहिँ के हो भने अब उहाँहरू एउटा नयाँ जोस उत्साहका साथ आउनु भएको छ, एउटा आफ्नो भनौँ न समुदायलाई प्रतिनिधित्व गरेर एउटा त्यति ऊ चाहिँ टफ उसमा आउनुभयो।
केही गर्छु भनेर आउनुभएछ।
उहाँहरूले के गर्नुपर्छ भने अब आफूलाई चाहिँ सबैले चिन्ने चाहिँ कामले बनाउनुपर्छ।
बोल रहा हूँ।
भोलि हामीलाई उनी नहोस् कि ए उहाँ ए हामी चिन्छौँ नि उहाँलाई यसो गर्नु भन्न पाइयोस् क्या, होइन?
उहाँको नाम चाहिँ सीतावादी।
सीताबाजी राइट।
सीतावादी।
अब भनेपछि चाहिँ ठ्याक्कै याद हुन्छ क्या।
हो
वर्षाजी चिन्नुहुन्छ पक्कै पनि है?
हजुर हजुर,
तपाईँ चिन्नुहुन्छ?
अब हामी दुईजनामा एकजनाले चिने भइहाल्यो
होइन त?
तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्ने कुरा हो।
ल
होइन। उहाँको मैले पहिला उयो हेर्न खोजेको, उहाँको के प्रति
ए
ए भनेपछि उहाँले चिन्नुहुँदो रहेछ।
मलाई अलिक गाह्रो भयो।
गाह्रो हो, चिनाइदिनुहोस्।
उहाँ चाहिँ सम्भव सिरोया।
ए उहाँलाई एक्चुअली म चिन्छु कि सम्भव सियोरिया अब कान्तिपुर
को त उहाँ?
हजुर,
उसको चाहिँ हाम्रो सिइओ रिजाइन गर्नु, कैलाश दाईको
अहिले रिजाइन गर्नुभएको छ सायद। हजुर,
तपाईँ धेरै अपडेट हुनुहुँदो रहेछ।
छोरा हो होइन। रिजाइन गरेको कुरा त थाहा छ, तर कस्तो हुन्छ भने उहाँलाई पर्सनली पनि चिन्छु फेरि म, कैलाश दाई उहाँलाई चिन्छु, तर अब फोटो हेर्दाखेरि अलिकति फरक लाग्यो।
पूर्व गृहमन्त्रीजीको समाचारको विषयलाई लिएर उहाँले पदबाट राजीनामा दिनुभएको छ।
राम्रो कुरा हो। अब यो नयाँ भनौँ न यङ जेनेरेसनमा एउटा त्यो खालको एउटा अवेरनेस होइन, त्यो एउटा ऊ आएको छ, राम्रो कुरा हो त्यो।
त्यो चाहिन्छ।
कसले चिन्ने कसले चिनाउने
के मैले चिनाउनु?
चिने अरुणजीलाई चिने मैले, यतापट्टि चाहिँ तिमीले चिन्नु पऱ्यो।
हजुर हजुर, सिमरन हो जस्तो लाग्यो मलाई, सिमरन खड्का है।
हो नि। सिनेमा चाहिँ के होला, यो गेटअपै सिनेमा, यो तस्बिरै हामीले चाहिँ पक्कै पनि हो।
गौँथलीको हो कि? गौँथलीको हो कि? हजुर।
हजुर
र वर्षाजी आज एकदम फटाफट सब चिन्नु।
मलाई एकदम मनपर्ने एक्टर हो नि उहाँ अरुण, एकदमै नै मनपर्छ।
अरुण।
र मैले सुनेको यो गौँथलीमा अहिलेसम्मकै सर्वोत्कृष्ट अभिनय गर्नुभएको छ अरे उहाँले।
ओके ल अरुण है, मैले यहाँ यत्रो तारिफ गरेको छु तिम्रो।
अब एउटा अरुणजीलाई देख्दाखेरि चाहिँ एउटा कुरा यो भन्दा पनि फरक पर्दैन होला होइन, किनभने कहिलेकाहीँ हरेक प्रोजेक्टहरूमा अब नामहरू यो गर्ने कि त्यो गर्ने हुँदा हुँदै भइरहेको हुन्छ, लास्ट आवरमा कसैको डेट मिल्दैन के मिल्दैन।
हजुर।
झ्याम्पारममा उहाँलाई चाहिँ कुरा भएको थियो, अब धेरै अगाडिसम्म बढेको थियो, तर पछि उहाँको सुटिङ सेड्युल यताउताले गर्दाखेरि चाहिँ पछि सबिन विष्टजी र एलिसाजीले गर्नुभयो।
ए हो हो, झ्याम्पारमा कुरा भएको थियो, गौँथलीमा गएको भएर नमिलेको भएर।
न अरुणजी हुनुहुन्थ्यो पहिला कुरा गर्ने।
कस्तो राम्रो देखेको सिमरनलाई पनि।
हजुर
कसले चिन्ने,
कसले हजुर चिन्नुहुन्छ? कुशल भुटेल।
ए
को उहाँ?
अब अफकोर्स भाइ, नाम भनेपछि त थाहा भइहाल्छ, क्रिकेटर नि, अफकोर्स क्रिकेटको फ्यानै हो नि म त।
ल भन्नु नि त को?
वर्षाजीले माने आज मैले। ल फटाफट फटाफट।
होइन, आज जस चिन्ने अनुहार भएर होला।
होइन यस्तो छ कि मालती मङ्गलीमा आएपछि उहाँको अर्कै भइसक्यो,
आइक्यू अझै राम्रो भएको क्या मेरो। हजुर
ल रामजीको पालो।
मलाई त गाह्रै भयो।
गाह्रै भयो, म क्लु दिउँ। उहाँ यतिखेर एकदमै लोकप्रिय गायक,
ए ओके,
ल भन्नु त।
something Rai, John
पक्कै पनि
ओ
Rai,
John Chamling.
ल,
John Chamling Rai.
वर्षाजीलाई
म फ्याट्ट भनौँ,
फ्याट्ट भन्नुहोस्।
होइन उसले यसको एन्सर दिन्छ जस्तो लाग्छ मलाई।
ल हेर्नु त
मलाई त्यस्तो भाइब्स लागिरहेको छ कि
कत्रो आत्मविश्वास छ। ल
हाम्रो
त्यो भाइब्स नै क्लु है फेरि,
उहाँले क्लु दिइसक्नुभयो।
भाइब्स नै क्लु है फेरि।
हाम्रो राष्ट्रकवि
अरे वाह, नाम किन डराउनु
माधव प्रसाद घिमिरे।
यस।
भएको त? डराउनु चाहिँ किन भएको?
होइन, म माधव अर्कै नाम भन्छु होला भनेर दिमागमा एकदम प्रेसर दिइरहेको छु होइन, प्रसाद घिमिरे प्रसाद घिमिरे भनेर, सो त्यही भएर।
र उहाँप्रति चाहिँ वास्तवमा अब यो हाम्रो मालती मङ्गलीको कथा छुट्टै भए तापनि त्यो लभली टाइटल, त्यो त्यति बोल्ड टाइटल मालती मङ्गली को लागि चाहिँ उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ।
एकदमै
राष्ट्रकविज्यूसँग मैले धेरैवटा प्रोजेक्टमा काम गरेको छु, कुञ्जनी लगायत होइन, धेरैवटा प्रोजेक्टमा मैले पनि स्वर दिने मौका पाएको छु। उहाँसँगको सामिप्यता छ मेरो।
तपाईँ त उहाँको पहिला क्यारिकेचर पनि गर्नुहुन्थ्यो है थोरै।
हो र?
अब त्यस्तो त होइन, सानोतिनोवाला।
त्यो मिक्समले हजुरको गरे जस्तो हो क्या?
आज फोटो यहाँ उहाँको फोटो राखिरहँदा होइन, एउटा सम्झना स्वरूप एउटा कुनै याद छ यहाँलाई?
मलाई रामबाबुको स्वर चाहिँ एकदमै राम्रो लाग्छ भनेर यस्तो स्टाइलले बोल्नुहुन्थ्यो नि त।
कसले चिन्ने? वर्षाले चाहिँ चिन्नुहुन्छ, वर्षाले चाहिँ ठ्याक्कै चिन्नुहुन्छ।
ठिक छ, वर्षाजीले चाहिँ मैले उता उहाँ उतातिर जिम्मा दिएँ, सजिलो हुन्छ दुईजना आउँदाखेरि।
ल वर्षाजी, ल वर्षाजी चिनाइदिनुहोस्।
पुष्कर दाइ हो र?
पुष्कर के
पुष्कर
साइकल यात्री?
होइन, हाम्रो होइन कि क्या हो?
होइन पुष्कर
ल म क्लु दिउँ, उहाँ मन्त्रीजी हुनुहुन्छ
ए त्यसो भए
अहिले मन्त्रीज्यू हुनुहुन्छ भने चाहिँ अहिले हो,
अहिले,
मैले त अर्कै दाइ सोचेको।
मन्त्रालय पनि भनिदिउँ।
हजुर
मन्त्रालय भन्यो भने चाहिँ
ल परराष्ट्र मन्त्री हुनुहुन्छ।
ल भन्नु।
परराष्ट्र मन्त्री त हाम्रो उहाँ होइन र, के अरे
को
खासमा यो सेगमेन्ट दाइको हो, मेरो त सकिसक्यो हो नि, यो त
हो?
ए परराष्ट्र मन्त्री उहाँ त अर्थमन्त्री हो मैले भनेको।
तपाईँको हो।
परराष्ट्र मन्त्री चाहिँ ठ्याक्कै नाम चाहिँ मलाई आउँदैन हो।
शिशिर खनाल।
शिशिर खनाल।
ल रामजी चिन्नुहोस्, चिनाउनुहोस् के हो?
अब मलाई त कस्तो लागिरहेको छ भने वर्षा, हेर्दा त ठिकठाकै देखिरहेको छु म होइन, यस्ता यस्ता अनुहारहरू आइरहेछन् कि बुढै भयो जस्तो फिल भइरहेछ भने, चिन्दै चिन्दिनँ भने के भयो जस्तो,
हजुर दाइ। चिन्नु भएन हजुरले?
चिनिनँ मैले त।
वर्षाजी चिन्नुहुन्छ?
मैले नि अलिकति गाह्रै पऱ्यो कि।
मैले यो वास्तवमा यो चाहिँ रामजीका लागि हो तयार
हजुर
ए मेरो लागि हो, म्युजिक फिल्डकै मान्छे हो क्या हो
पारेको होइन, किनभनेदेखि उहाँको म्युजिकका बारेमा समीक्षा गर्नुहुन्छ र साह्रै राम्रो समीक्षा गर्नुहुन्छ। यसपालि शिलापत्रले उहाँलाई वर्ष पुरुषका रूपमा पनि सम्मानित गरेको छ।
थाहा भयो, तर उहाँको ठ्याक्कै नाम चाहिँ मलाई याद छैन।
ए सुवेदी नै हो, फेरि सुवेदी नै हो।
तर हजुर सुवेदी, तर उहाँ चाहिँ के भने गीतहरूको उहाँले चाहिँ एउटा चाहिँ के एउटा यो गीतको यस्तो यस्तो हो यो हो भनेर
एकदमै राम्रो रिभ्यू दिनुहुन्छ।
ए हो क्या?
एउटा त्यसको लागि चाहिँ
गीत सम्बन्धी थाहा नपाएको कुरै छैन उहाँको, सम्पूर्ण कुरा यो गीतसँग मिलोदेखि लिएर सबै।
ए हजुर,
तर एउटा उहाँले एउटा राम्रो कुरा चाहिँ के गर्नुभयो भने एउटा यस्तो खालको भनौँ न सब्जेक्टमा पनि काम गर्न मिल्दो रहेछ भन्ने खालको कि त्यो हामीले पनि गर्ने खालको सब्जेक्ट हो खासमा।
हो हो।
यो गीतको यो मिनिङ यस्तो हो, यसको भाव यो हो भनेर पुरस्कृत पनि हुनुभएको छ।
चिनाइदिनु न त।
उहाँले नामै बिर्सनु भयो।
अनि नाम सुवेदी, के सुवेदी?
सुवेदी,
अगाडिको नाम त मलाई आउँदैन, सुरज सुवेदी।
सुरज सुवेदी। केही छैन, अप्ठ्यारो मान्नु पर्दैन, यो चिनाउने अभियान हो होइन यो।
हजुर, राइट राइट, हजुर,
ल
अब कसरी चिन्नुहुन्छ आउनै बाँकी छ नि।
सबै थाहा छ मलाई। ल अब हाम्रो अर्को सेगमेन्ट रहेको छ, कुन रूपमा सम्झिनुहुन्छ।
कसरी चिन्नुहुन्छ, कुन रूपमा सम्झिनुहुन्छ?
सबै चिर परिचित अनुहारहरूको तस्बिर आउँछ यहाँ र आफूलाई लागेको मनमा लागेको भनिदिनु पर्यो है त।
हजुर
सुरु गरौँ।
हजुर।
ल रामजी,
ल रामदेव भन्नुहोस् त, यो कसरी चिन्नुहुन्छ? ल ल ल, कुन रूपमा सम्झिनुहुन्छ?
कुन रूपमा सम्झिनुहुन्छ?
राम्रो रूपमा सम्झिन्छु,
तपाईँको गाडी हो क्या है? हजुरको गाडी हो?
त्यही भएर राखेको।
त्यस्तै भन्नु पर्ला।
यो गाडी त्यहाँ कसरी पुग्यो?
यस्तो भयो, अब जेनजी आन्दोलनको एकदमै उत्कर्षमा थियो त्यो दिन होइन, र म चाहिँ भैँसेपाटीमा बस्छु।
आमामामामा।
अनि जसले गर्दाखेरि चाहिँ अब हामी त्यहाँ हिँडिरहेको थियौँ, यताउता गइरहेको थियौँ, त्यो जुलुसमै उसमै थियौँ। अनि
अनि हजुरले चलाएर हो?
ड्राइभ पनि मैले गरेँ। अनि त्यसपछि अब रविजी त्यहाँ भनौँ न रविजी छुट्नुभयो भन्ने कुरा आयो। अनि त्यसपछि चाहिँ नि हामी तल गयौँ। अब गाडी साडी चल्ने स्थिति थिएन त्यो बेलामा। अनि तल गएपछि ठ्याक्क रविजी चाहिँ त्यो नखुजेलको पारिपट्टि एउटा माथिपट्टि एउटा रेस्टुरेन्टमा बसिरहनु भएको थियो। अनि म अब गएँ, त्यहाँ एकदमै भिडभाड थियो। गएपछि अनि अब हामी अब भनौँ न हग गऱ्यौँ। अनि त्यसपछि अब एउटा राम्रो दिनमा भेट भयो भन्ने कुरा भयो, दाइ खुसी लाग्यो भनेर भनेँ मैले। रविजीको चाहिँ कस्तो भने अब उहाँले पनि मलाई दाइ भन्नुहुन्छ, म पनि उहाँलाई दाइ भन्छु, तिमी भन्छौँ हामी होइन। अनि त्यसपछि के भयो भने उहाँलाई चाहिँ यता अब आफ्नो भनौँ न घर जानलाई चाहिँ अप्ठ्यारो परिरहेको स्थिति थियो। मलाई थाहा पनि थिएन काठमाडौँमा यस्तो स्थिति भइरहेछ भनेर होइन, अलिअलि उहरू त हेरिरहेको थिएँ। त्यसपछि अनि गाडी नभएर उहाँ चाहिँ त्यहाँ ऊ भएर बसिरहनु भएको रहेछ। अनि त्यसपछि उहाँले गाडी छ भनेर भन्नुभयो, अनि मैले छ भने। अनि हाम्रो उहाँको भनौँ न आशिषजी, उहाँको जुन सेक्युरिटी इन्चार्ज, उहाँले अनि सोधेपछि त्यहाँबाट मैले अनि why not, अब गाडी भनेको कुरा त हाम्रो लागि नै हो, त्यो गाडी भन्दा मान्छेको जीवन र ऊ ठुलो हो भन्ने हिसाबले होइन छैन।
होइन, किन डराइ डराइ बोल्नु भएको छ?
अनि त्यसपछि त्यहाँबाट अनि मैले अनि घरमा आएँ, अनि गाडी निकालेँ।
चपाई चपाई बोल्नु भन्नुभयो क्या हजुर?
र त्यसपछि त्यहाँ म त्यो भिडमा नखुमा अगाडि जाँदाखेरि त्यहाँ अब हाम्रो जेनजी भाइ बहिनीहरू सबै अब त हुनुहुन्थ्यो होइन, उहाँहरूको एक्सप्रेसन चाहिँ कस्तो भइरहेको थियो भने को पागल हो यो, यस्तो बेलामा गाडी लिएर आउने, त्यो पनि टिलिल्ल टल्केको निलो गाडी होइन। अनि त्यसपछि त्यहाँ पुगेपछि उहाँलाई गाडीमा राख्ने यति गाह्रो भयो होइन, बल्ल बल्ल अनि म ड्राइभिङ सिटमै थिएँ म। अनि त्यसपछि बल्ल बल्ल गाडी अब सबैले चाहिँ हामी लैजान्छौँ रवि दाईलाई भनेर भनिरहनु भएको थियो। अलिक गाडी साडी डडाङ डुडुङ पनि भयो। र त्यसपछि चाहिँ मैले उहाँलाई राखेर अनि बाहिर निकालेको कारण चाहिँ के भने यदि रविजी बाहिर ननिस्किनु भएको भए चाहिँ गाडी सखाप हुन्थ्यो, किन त्यहाँ गाडी चलाउने स्थिति थिएन। त्यसले गर्दाखेरि पनि त्यो सनरुफ त्यो एउटा भनौँ न त्यसको चाहिँ एउटा प्लस पोइन्ट भयो। अनि सनरुफबाट उहाँलाई बाहिर निकालेपछि चाहिँ अब सेफ हुने भयो। र मैले त्यो बेलामा ड्राइभ गरेको अब यस्तो मलाई सम्झिँदाखेरि यस्तो ड्राइभ गरियो कि होइन, पछाडि सबै बाइकबाट फलो भइरहेको थियो होइन, अनि उहाँलाई सुरक्षित ठाउँमा पुर्याउनु पर्ने थियो। अब यस्तो ड्राइभ गरियो कि त्यो कुनै कुनै ठाउँमा त त्यो यताउता जाने ठाउँ थिएन, आगो बलिरहेको थियो बाटोमा, आगोबाट पनि कुदाइयो होइन। अनि त्यसो उहाँलाई सेफली चाहिँ जे होस् पुर्याइयो।
पुरै हो।
म त्यति नदेखेको भएर रामकृष्ण ढकालको गाडी प्रयोग भयो भन्ने कुरा चाहिँ आएको छ, मेरो नाम चाहिँ त्यति आएन। तर त्यो बेलामा कस्तो भयो भने त्यो बेलामा समय फरक थियो। अनि त्यसपछि मैले कता कता सुनिरहेको थिएँ इन्भेस्टिगेसन भइरहेछ, मेरो गाडीको आइरहेछ भनेर केही हाम्रो पत्रकार भाइ साथीहरूले पनि मलाई पठाउनु भएको थियो। अनि मैले के भनेँ भने अब त्यो कति ठाउँमा त मैले नै अब उहाँलाई चाहिँ कुनै अनलाइनमा मैले योजना बनाएर उहाँलाई निकालेर लिएर गएको भन्ने कुराहरू त्यस्तो पनि कुराहरू आइरहेको थियो। त्यत्रो त म त कहाँ गर्न त्यत्रो मेरो ऊ थियो र होइन सामर्थ्य। अनि एउटा साथी, अब त्यसमाथि पनि एउटा मेरो परिवारको मान्छे हो रवि, अहिलेको साथी होइन मेरो होइन, 30औँ वर्ष अगाडिको साथी हो। त्यो बेलामा मैले उहाँलाई चाहिँ नि त्यति सुरक्षित ठाउँमा पुर्याउनु देशकै लागि पनि एउटा त्यो जरुरी थियो र मेरो कर्तव्य थियो। र त्यो बेलामा पनि कुनै ठाउँमा गएर मैले बोल्न पऱ्यो भए म निसङ्कोच बोल्थेँ।
अहिले पनि त्यही भन्छु, एउटा साथीको नाताले, एउटा परिवारको नाताले।
उहाँले अब रविजी चाहिँ 30औँ वर्षको साथी भन्नुभयो नि उहाँले होइन, म पनि साक्षी छु त्यो बिचमा, उहाँहरूको दोस्तीको साक्षी म पनि छु। अब मलाई कतिको सम्झना छ मलाई थाहा छैन। मलाई चाहिँ के याद छ भने उहाँको विवाह गर्ने कुरा चल्दै थियो, उहाँको विवाह गर्ने कुरा चल्दै थियो।
कसको? हजुर,
हामीले एकजना नायिकालाई छान्यौँ एकदम विवाहको लागि, नाम भन्दिनँ आज म होइन, एकजना नायिकालाई छान्यौँ अनि उहाँलाई प्रस्ताव राख्यौँ, रविजीले पनि राख्नुभयो।
विवाहको लागि। हजुर हजुर, ठिक छ।
अनि रविजी म उहाँ तिनजना बस्यौँ र ठिक छ भन्ने भयो। यो त्यसको जिम्मा चाहिँ मैले के पाएँ भने ल तपाईँले अगाडि कुरा बढाउनुहोस् भन्ने कुरा आयो। पछि उहाँलाई पनि बोलाएँ मैले, उहाँलाई बिदा गरेपछि उहाँलाई बोलाएँ, यस्तो प्रस्ताव छ के गर्ने, यो त एकदम राम्रो प्रस्ताव हो यो तपाईँको लागि त भने मैले। उहाँले त्यो प्रस्ताव अस्वीकार गर्नुभयो। अब उहाँलाई कतिको सम्झ यो कुरा याद छ तपाईँलाई?
होइन, मलाई याद छ दाइ, तर यो पछिको कुरा चाहिँ याद छैन।
ए,
यो दाइले उता प्रस्ताव गरेर यो वाला कुरा चाहिँ त्यो चाहिँ याद छैन, तर
रिजेक्ट भएको चाहिँ याद छैन।
तर रविजीको र मेरो चाहिँ के थियो भने त्यो
भइ नै हुन्थ्यो,
उहाँहरूले चाहिँ जे अब होस् भन्ने
नायिकासँग बिहा भइदिए हुन्थ्यो
भइदियो हुन्थ्यो,
चाहिँ चाहना थियो, गर्दा हुन्छ राम्रो हुन्छ भनेर
भन्ने चाहना थियो हाम्रो चाहिँ, तर भएन।
तर भएन।
एउटा भनौँ न एउटा एज अ परिवार गार्जेनको रूपले चाहिँ त्यो गर्नुभएको कुरा त्यो चाहिँ याद छ।
याद छ? अब यहाँबाट गइसकेपछि पनि त्यो नाम चाहिँ उहाँलाई नभनिदिनु होला,
भन्दिनँ म,
नै म त सोध्छु।
होइन भन्दिनँ म, त्यो भन्न मिल्दैन,
मिल्दैन, नाम भन्न मिल्दैन।
ए ल
सबको आफ्नो एउटा उसको कुरा
ठिक छ ठिक छ।
अब यस्तो दोस्ती रविजीसँग उहाँको हामी अर्को फोटो देखाउँछौँ।
हो नि।
अँ यो फोटो मैले हेरेको थिएँ अस्ति राख्नु भएको थियो।
यो फोटो पनि भाइरलै भएको छ।
हो,
योभन्दा अगाडिको फोटोहरू पनि छ मसँग, योभन्दा अझै यङ।
यो के बेला?
अब यो फोटोलाई चाहिँ, यो तस्बिरलाई कतिले एआई भने होइन, तर म साक्षी छु क्या।
हजुर,
यो भनिदिनु त कुन बेलाको फोटो हो?
यो 2058 सालको फोटो हो यो, राजा बित्नु भएपछि त्यही 4-5 दिन पछिको फोटो हो यो।
राजा बित्नु भएको बेला।
र हामी धेरैले मुण्डन गरेका थियौँ, मैले पनि
हो हो, मलाई
त्यो बेलामा राजाको
मुण्डन गरेको थिएँ।
याद छ।
अब यस्तो त्यो थियो क्रेज होइन, माया, त्यसले गर्दाखेरि अब उहाँ बित्नु भएपछि एउटा हुइम चलेको थियो सबैले कपाल तास्ने भनेर, आफ्नो एउटा गार्जेनसिप गुमाएको जस्तो भएर। अनि उहाँ र मैले चाहिँ सँगै एउटा सलुनमा गएर कपाल तासेर अनि त्यो म घर बस्ने घरको बाहिरपट्टि खिचेको फोटो हो।
ए
यो फोटो अस्ति आएपछि रविजीसँग एकचोटि कुरा भएको थियो मेरो, अनि उहाँले चाहिँ यो फोटो कहाँ खिच्या हो हामीले, अलिकति मैले बिर्सेँ, अर्को एउटा उता उसको फोटो चाहिँ मलाई याद थियो, यो चाहिँ अलिक मैले बिर्सेछु भन्नुभएको थियो, यस्तो यस्तो भन्यो, ए अँ भन्नुभएको थियो अहिले।
अहिले नि
हजुर,
रविजीसँग त बारम्बार भेट हुन्छ है तपाईँको।
अहिले त कम हुन्छ, तर कहिलेकाहीँ बिचमा उहाँ कारागारमा हुँदाखेरि 2-3 चोटि
भेट हुन्छ।
अब अहिले एउटा अध्यादेश मार्फत चाहिँ जति पनि पहिलाको सरकारले नियुक्ति गरेका पदाधिकारी हुनुहुन्थ्यो नि, सबै एउटै निर्णयबाट चाहिँ सबै बदर हुने भन्ने त्यस्तो कुराहरू आइरहेको छ र धेरै पदहरू खाली हुन्छन्।
भेटघाट भयो। हजुर
तपाईँ त जिग्री दोस्त उहाँको, तपाईँलाई त्यस्तो केही अफर आएको छ कि छैन?
हजुर, छैन दाइ,
चाहना
त्यस्तो पनि केही छैन दाइ। अहिले मालती मङ्गलेलाई नै समय,
होइन? मालती मङ्गलले त अब अर्को शुक्रबारदेखि सुरु हुन्छ।
हजुर त्यस्तो केही छैन दाइ। अब यो पहिला पनि म उहाँको पार्टीले चुनावमा भाग लिँदाखेरि पनि धेरैले सोधिरहनु भएको थियो कि तपाईँलाई प्रस्ताव आएको छ कि छैन यताउता। म त एक त बाहिर थिएँ प्रोग्राममा, तर त्यस्तो केही आएको थिएन। र म के भन्छु भने जस्तो अब राजनीतिको कुरा गर्दाखेरि चाहिँ अब सबै चिज सबैको लागि होइन, होइन, त्यसले गर्दाखेरि त्यो चिजको लागि म अहिले फिट छैन होला, अहिले म आफ्नै कामको लागि चाहिँ नि फिट छु होला भनेर त्यस्तो भन्न चाहन्छु म। अब बाँकी रह्यो हजुरले
वर्षाजीलाई सोधेँ मैले, यो तस्बिर यहीँ राखिरहँदाखेरि चाहिँ धेरै पदाधिकारीहरू खाली हुँदैछन् होइन, यसै क्रममा चलचित्र विकास बोर्ड पनि खाली हुँदैछ होइन, अध्यक्ष सदस्यहरू सबै।
हजुर,
र आज तपाईँलाई मैले सोधेँ, अब चलचित्र विकास बोर्डमा नियुक्त हुने अध्यक्ष चाहिँ को भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यो भनेको त एकदमै ठुलो जिम्मेवारीको पद हो जस्तो लाग्छ मलाई चाहिँ होइन। को भन्ने अहिले मेरो श्रीमान भएको ठ्याक्क सन्जोग को भन्ने भन्नुहुन्थ्यो होइन।
सोध्नु न, फोन गरेर सोध्नु न,
सोधौँ सोधौँ न त,
रमाइलो हुन्छ नि।
आफै हुने भन्दा भइहाल्यो नि।
आफै हुने रे म होइन।
वर्षा
मैले त बिचरा म त के नै गर्न सक्छु र, मलाई त कसैले काम गर्नै दिँदैन थियो होला।
उहाँ त अस्ति नै मन्त्रानी भइसकेको हो नि, उहाँ झन्डै झन्डै मन्त्रानी भयो।
अँ म त झन्डै झन्डै मन्त्रानी भइसकेको थिएँ। अब उहाँ मैले सन्जोग सरलाई सोधिहाल्नु है त, उहाँ सुतिराख्नु भएको छ कि उठिसक्नु भयो कि?
उहाँ त बाहिर हुनुहुन्छ होइन, युएसमा हुनुहुन्छ अहिले।
उहाँ बाहिर हुनुहुन्छ फेरि, उहाँ अहिले युएसमा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ अहिले
हेलो, तिमीलाई एउटा प्रश्न गर्नुपर्ने थियो।
कस्तो प्रश्न हो फेरि यो?
भन्नु नि त, यतिखेर हामी यो सोमा छौँ।
हामी चाहिँ अहिले यहाँ प्रकाश सुवेदी दाईको सोमा छौँ।
सो
ए हजुर,
अनि
प्रश्न आयो।
अनि प्रश्न आएको छ हजुरलाई एउटा। अहिले हाम्रो
डेन्जरै पक्कै,
हजुर
डेन्जरै प्रश्न होला पक्कै।
डेन्जर डेन्जर जस्तै हो। अब जस्तै हाम्रो चलचित्र होइन दाइ, चलचित्र विकास बोर्डमा को अध्यक्ष भइदिए हुन्थ्यो जस्तो लाग्छ त?
विकास बोर्ड
अहिले
नयाँ अब आउने आयो भने
होइन, नयाँ अब आउने नयाँ को भइदिए हुन्थ्यो आयो भने?
ए के गाह्रो छ त, खगेन्द्र दाइ, खगेन्द्र लामिछाने दाइ।
ए ल, खगेन्द्र लामिछाने दाइ, ठिक छ।
ल
ल thank you so much Sanjog, तिमीले मलाई बचाइदियो।
मलाई त आज यो कौन बनेगा करोडपतिमा त्यो लाइफ लाइन प्रयोग गरेँ।
ल लाइफ लाइन लिएको जस्तो भइरहेछ मलाई।
मलाई पनि त्यस्तै लागिरहेको छ
ल खगेन्द्र लामिछाने दाइ, ल ल सन्जोग बाई बाई।
हस् ल ल एउटा नाम आयो खगेन्द्र लामिछाने होइन, जो यतिखेर चाहिँ निर्माता सङ्घको सचिव, महासचिव के हुनुहुन्छ, महासचिव हुनुहुन्छ होइन, एकदमै राम्रो कलाकार हुनुहुन्छ
सुत महासचिव हुनुहुन्छ।
एकदमै।
हजुर,
म पनि उहाँको कलाकारिताको फ्यान नै हो।
र एकदमै राम्रो नाम अगाडि आयो होइन। ल रामजी, तपाईँलाई चाहिँ अर्को प्रश्न, परिपूरक प्रश्न।
हजुर।
अब चलचित्र विकास बोर्डमा आउने अध्यक्षले के चाहिँ गर्दै चलचित्र क्षेत्रको चाहिँ बृहत्तर विकास हुन्छ जस्तो लाग्छ यहाँलाई?
खगेन्द्रले के गर्दै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त ल।
अब यस्तो छ दाइ, राम्रो राम्रो काम गर्दै हुन्थ्यो होइन।
होइन भन्नु न, अब तपाईँ त निर्माता हो,
अब यस्तो छ दाइ, अब अहिले त निर्माताकै हिसाबले नै अब पनि बोल्न पर्यो र कस्तो हुन्छ भने अलिकति निर्मातालाई चाहिँ अलिकति सेफ जोनमा कसरी हुनसक्छ त्यो चिज चाहिँ सरकारले, बोर्डले त्यो खालको एउटा भनौँ न सुविधा अथवा त्यस्तोहरू दियो भने चाहिँ, किनभने एउटा व्यक्तिगत रूपमा चाहिँ होइन, एउटा प्रड्युसरले धेरै पैसा खर्च गरेर सिनेमा बनाउँछ र यति कम आयुमा बाँचेको हुन्छ त्यो फिल्म होइन, एक हप्ताको आयुमा हुन्छ अलमोस्ट।
सहज गरिदिए मलाई।
एक हप्ता राम्रो फिल्म चल्यो भने अब माथि गए, अनि फिल्म त अब राम्रो बन्ला नराम्रो बन्ला, राम्रो सबैले त त्यो गर्नु, राम्रो फिल्मले चाहिँ कहिलेकाहीँ कति चिजहरूले गर्दाखेरि चाहिँ त्यो एउटा राम्रो नपाउने होइन,
जस पहिलो काम चाहिँ निर्मातालाई बचाउनु पर्यो।
मलाई अहिले ठ्याक्कै याद आयो।
निर्मातालाई पनि बचाउनु पर्यो। र एउटा भन्ने मतलब एउटा फिल्म मेक हामी कहाँ पनि एउटा यस्तो खालको इन्डस्ट्रीको हिसाबले डेभलप नभइसकेको अवस्था छ। फिल्म इन्डस्ट्री चाहिँ मान्छेले व्यक्तिगत रूपमा बनाइरहेको कुराहरू छन् होइन, त्यसले गर्दाखेरि चाहिँ अब अलिकति त्यही हो, मैले अहिलेको हिसाबले
छिटो कि हाम्रो फ्लाइट छ अहिले।
वर्षाजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
हेर्दाखेरि चाहिँ
मैले चाहिँ ठ्याक्क अहिले संजोगले खगेन्द्र लामिछाने भनेपछि दिमागमा स्ट्राइक भयो क्या। दाइसँग त मैले चलचित्रहरू गरेको छ, दाइसँग जस राम्रो छ मेरो पनि होइन। अनि कुराहरू गर्दाखेरि दाइले यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो क्या, यो बोर्डमा अध्यक्षमा भएको मान्छे, पावरमा भएको मान्छेले त प्रड्युसरहरूलाई सेभ गर्नुपर्छ त, त्यो ठ्याक्कै याद आयो क्या मलाई दाइले भन्नुभएको चिजहरू। अनि बल्ल ओ त है संजोगले भन्दा त ठिक हो भन्ने भइरहेछ अहिले मलाई।
एकदमै एकदमै सही नाम। आज जे होस् एउटा यो कार्यक्रमबाट के चाहिँ भयो,
तर मैले खगेन्द्र दाइलाई कहिले पनि त्यो रूपमा हेरेको छैन नि त। मैले खगेन्द्र दाइलाई त दाइको रूपमा होइन, मेरो को एक्टर भनेर सोचिरहेको थिएँ।
तर मैले चाहिँ उहाँ त्यो कुर्सीमा बसेको सम्झिसकेँ मैले।
अनि अब चाहिँ मैले नि सम्झेँ, अब चाहिँ मलाई नै आयो।
है
एकदमै राम्रो पात्रको उहाँले नाम लिनुभयो संजोगजीले होइन, सुपात्र हो उहाँ, पात्र मात्रै होइन कि त्यो पदको लागि उहाँ सुपात्र हो।
हो उहाँ अनि एकदमै बोल्न पनि फेरि खतपिस, उहाँले फेरि सबैलाई देखाइदिनुहुन्छ आफ्नो ठाउँ, एकदम मजाले देखाइदिनुहुन्छ।
हो। ल वर्षाजीलाई
के गर्नु पर्यो अब?
कसरी सम्झिनुहुन्छ?
के गर्नु पर्यो,
उहाँ पत्रकार हुनुहुन्छ सिनेपार्टीको, उहाँ क्रिकेटर हुनुहुन्छ करण केसी, उहाँ बर्षा बस्नेत, उहाँ करण केसी। र यो फोटो एकदमै राम्रो फोटो।
यसरी त तपाईँलाई चिन्नुहुन्छ भने होइन नि मैले, कसरी सम्झिनुहुन्छ?
ए हजुर, कसरी सम्झिन्छु म उहाँहरूको सुरुवाती दिनदेखि नै सँगै थिएँ। सो एकदमै राम्रो जोडी, एकदमै राम्रो।
अरे गजब कुरा गर्नु, सँगै थिएँ, अहिले हुनुहुन्न।
अब अहिले म यहाँ छु, उहाँ त्यहाँ हुनुहुन्छ, कसरी भन्न खोजेको सँगै थिएँ, फिजिकल्ली पनि सँगै थिएँ भन्न खोजेको क्या।
राम्रो।
उहाँहरू भेट।
यो फोटो हामीले त्यत्तिकै त राखेको होइन होला पक्कै पनि होइन।
हजुर हजुर हजुर,
यतिखेर पानी बाराबार छ अरे तपाईँको,
कस्तो पानी बराबर भनेको?
बोलचाल बन्द छ,
हजुर, त्यस्तो बोलचाल बन्द होइन, काम परेको बेला बोल होइन। यस्तो हो, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ हजुर त्यही पाएको।
भनेपछि धेरै दिन भयो काम नपरेको होइन त।
हजुर हजुर,
यसरी बुझौँ के कुरामा चाहिँ कुरा मिलेन?
त्यस्तो यो कुरामा नमिलेको त्यो कुरामा नमिलेको।
तपाईँहरू त त्यस्तो राम्रो, सबैले उहाँलाई तपाईँ र उहाँ चाहिँ जुम्ल्या भन्थे, वर्षाजी र तपाईँलाई नाम पनि मिल्ने, अब अहिले आएर ठ्याक्कै
हजुर हजुर, ए होइन होइन, खै अब पछि मेरो सर्कलहरू पनि अर्कै भइदियो, उहाँहरूको सर्कल पनि अर्कै भएको भएर चाहिँ कम भेटघाट बोलचाल कम भएको हो।
ए ठुलो कुनै इस्यु होइन।
हजुर,
केही भन्नु छ आज?
कस्तो राम्रो फोटो छ, वैवाहिक जीवनको शुभकामना, राम्रो होस्।
यतिका दिन भइसक्यो,
होइन, अब त्यो एक वर्ष नभएसम्म त्यो पुरानो हुँदैन नि दाइ।
भनेपछि अहिलेसम्म शुभकामना पनि दिनुभएको छैन तपाईँले, यहाँबाट थाहा पाइयो नि।
मैले दिएँ, मैले मनबाट दिइहालेँ नि, मनबाट दिएको शुभकामना अझ लाग्छ नि दाइ, देखाउने शुभकामना दिनुभन्दा होइन।
ए, दुआ मंजूर होती है, दुआ मंजूर होती है गर दिल से निकलती है,
राइट।
एक्ज्याक्टली,
मगर मुश्किल बड़ी ये है कि मुश्किल से निकलती है।
एकदमै हो त्यो चाहिँ हो। तर मनबाट निक्लेको कुराहरू पुरा हुन्छ भन्छु म चाहिँ। एकदमै सफल रहोस् यो दाम्पत्य जीवन भन्न चाहन्छु।
ल, केही कुरो थाहा पाउनुभयो?
होइन, मलाई कस्तो लाग्छ भने अब अलिअलि त मलाई थाहा थिएन एक्चुली यो कुरा।
ए,
अब तर के भने सम्बन्ध भन्ने कुरा सधैँ एउटै भई नरहन पनि सक्छ, तर के भने त्यो नहुँदाखेरि पनि एउटा शुभेच्छा सद्भाव चाहिँ नराम्रो सोच्नु हुँदैन, नराम्रो सोच्नु हुँदैन कसैको होइन।
तपाईँलाई यो कुरो थाहा थियो? तपाईँलाई यो कुरो थाहा थियो?
मलाई कहिले पनि थाहा छैन।
मलाई अलिअलि हल्का फुल्का रिसेन्टली अलि पछिल्ला दिनहरूमा अलिअलि कता कुता सुनेको जस्तो लागेको थियो। अब यो फोटो हेरेपछि अलिकति त्यस्तो फिल भयो। तर त्यही हो, एउटा आफैसँग सँगै जिउने सम्बन्धहरू त तलमाथि हुन्छ भने साथीभाइको सम्बन्ध केही चिजहरूले हुन जान्छ, फेरि के भन्छ त्यो फेरि रिभाइभ पनि हुन्छ, रिन्यू पनि हुनसक्छ।
रिभाइभ भइहाल्छ।
तर अहिलेलाई चाहिँ अब त्यही हो, आफूले चाहिँ के भने अहित नचाहँदाखेरि त भइहाल्यो नि।
एक्ज्याक्टली, त्यो चाहिँ हो। म अहिले चाहिँ चाहँदिनँ दाइ।
मलाई नि जहिले पनि तपाईँको नाम आउँछ नि जब हाम्रो सोमा आउँदै हुनुहुन्छ भनेपछि, ल अब के सोध्ने होला उहाँलाई, सबै सिद्धिसकेको छ, 5 चोटि भइसक्यो भनेर होइन, तर हरेकचोटि केही न केही आइरहेकै हुन्छ क्या,
हजुर हजुर।
अहिले त मालती मङ्गलले पनि हाँस्छ मलाई।
आइरहेछ, धेरै आइरहेछ। यो चाहिँ रामजीको लागि कसरी सम्झिनुहुन्छ
आमा नि खतरा हाल्नु हुँदैन।
हो?
के म त लाली गुराँस भएछु?
गाइदिनुहोस् त एकचोटि।
मलाई चाहिँ अब कुनै
यो गीत उहाँलाई गाउन एकदमै मनै लाग्दैन थियो
किन
बेलामा यस्तो भएको थियो कि मलाई लाली गुराँस भन्ने शब्द आयो भने हाम्रो राष्ट्रिय फुल हो नि त होइन, अनि म पावरमा भयो भने यो फुल नै अर्कै चेन्ज गरिदिन्छु राष्ट्रिय फुललाई भनेर पनि लाग्थ्यो मलाई।
हजुरलाई मन नपर्ने हो फुल?
कुनै चिजले त्यो कहिलेकाहीँ ब्याड इम्प्रेसन दिएपछि त्यस्तो हुने रहेछ।
ए
कहिलेकाहीँ गीत सितमा आयो भने पनि यो लाली गुराँस चाहिँ झिक्दिउँ न, यसलाई अलिक गुराँस मात्रै राख्नु। तर त्यस्तो के होइन, एउटा ऊ मात्रै हो हाम्रो राष्ट्रिय फुल।
हो। कसैले कहीँ कतै कसैले चाहिँ नारायण गोपालजीको एकदम लोकप्रिय गीत यो होइन, म त लाली गुराँस भएछु भन्ने गाइदिन अनुरोध गरेको, उहाँले एकदम अँ म यो गीत गाउँदिनँ भन्नुभयो।
गीत गाउनलाई पनि केही समस्या है, ट्रिगर गर्छ कति चिजहरूले होइन।
ए ठिक छ, अब हुन्छ नि, अब केही केही
अघि यही कुरा भयो,
आज गाउन मिल्छ?
किन नमिल्नु, म गाउँछु,
अनि त्यो कुरा छोडिदिनु होइन। यसलाई इङ्ग्लिसमा के भन्छ त्यो भन्नुहोस्।
इङ्ग्लिसमा त आउँदैन अरे के।
वर्षाजीले गाउँदा मलाई फाइदा हुन्छ क्या, मैले प्रश्न गर्नै पर्दैन,
रोडोडेन्ड्रन कि के भन्छ के अरे यसलाई?
म त संस्कृतिको विद्यार्थी हो। के अरे गीत गाइदिनु न।
ओहो अलि आयो। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पीरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु।
वाह, कस्तो राम्रो।
Thank you.
त जुन नामले उहाँलाई यत्रो कन्ट्रोभर्सी दियो होइन, उहाँलाई विवादमा तान्यो।
कोही थाहा नपाउने मान्छे हुनुहुन्छ, कति खुसी लाग्यो मलाई। होइन भने मतलब राम्रो चिजलाई पनि कहिलेकाहीँ नराम्रो ठाउँमा त्यो चिज प्रयोग भयो भने त्यो राम्रो चिज पनि नराम्रो लाग्ने रहेछ, नराम्रो हुँदो रहेछ भन्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो आफैमै राम्रो चिजलाई पनि गलत मान्छेले प्रयोग गर्यो भने, गलत हातमा पऱ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ।
वर्षाजी, मैले अब यो यसको पृष्ठभूमि मैले खोतल्न चाहिनँ, तपाईँ गुगल गर्नु होला कि उहाँलाई आज मैले यो लाली गुराँस किन राखेँ होइन, यो गीत किन गाउन लगाएँ भनेर तपाईँ डिटेलमा पाउनुहुन्छ है। जसरी अघि हामीले एकजना नायिकाको नाम गोप्य राख्यौँ नि, त्यस्तै गरी मैले यो खोल्न चाहिनँ, तर तपाईँ सर्च गर्नु है, तपाईँलाई पनि ज्ञान हुन्छ।
हजुर त्यस्तै
तर यो गीतको अर्थ वाइज चाहिँ मलाई एकदम राम्रो लाग्छ, किनभने त्यो चाहिँ एउटा फुल्दाखेरि कति राम्रो देखिन्छ लाली गुराँस होइन, तर भिरमा फुल्छ क्या, टिप्न जान अप्ठ्यारोमा, अनि त्यो स्ट्रगल टिप्नेलाई पनि त्यो हुन्छ नि त्यो, त्यसले गर्दाखेरि यो हिसाबले चाहिँ लाइफ एउटा स्ट्रगल हो, लाइक मान्छे सराबर हुँदैन भन्ने कुरा चाहिँ देखाउँछ।
अप्ठ्यारोमा, अप्ठ्यारोमा हो भनेर देखाउन खोजेको। यो त म हो र मेरो छोरा हो।
मलाई सोध्नुपर्ने क्वेसन हो,
होइन वर्षाजी?
जोक गरेँ मैले।
हजुर दाइ, मेरो छोरा जस्तै जस्तै हो भनौँ न।
छोरा ए
मैले चाहिँ के भएको थियो भन्दाखेरि यो मेरो अन the spot purchase हो दाइ होइन। मलाई अझ पनि याद छ, बेनिसा हमाल दी हुनुहुन्थ्यो, म थिएँ, हामी सिक्किमबाट फर्किँदै थियौँ। अनि त्यतिखेर चाहिँ ओहो म त अब कस्तो मलाई एकदम एक्लै फिल भइरहेछ, मलाई त एउटा कुकुर पाल्न मन लागिरहेछ भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ होइन एकदम ठुलो रेस्पोन्सिबिलिटी हो, हेर वर्षा, गाह्रो हुन्छ है तिमीलाई, यसरी डिसिजन नलियो भन्नुभएको थियो क्या। अनि अँ ठिक छ ठिक छ, हुन्छ हुन्छ भने काठमाडौँ ल्यान्ड गरेँ। नलियो है नलियो वर्षा भनिरहनु भएको छ कि उहाँले। हस् हस् दिदी ल हस् हस् ल घर जाउँ न त भनेर अनि हामी आफ्नो बाटो लाग्यौँ। मेरो गाडी एयरपोर्टमै थियो, म जाँदै थिएँ घर जाँदै थिएँ, गाडी फर्काएर म किनेर गएर किनेर लिएर आएको कि न्यु इयरको दिन जनवरी 1मा गएर किनेर लिएर आएँ। अहिले सन्जोगजीले पनि साह्रै माया गर्नुहुन्छ उहाँलाई।
ए
हजुर
कति माया कति सम्मान
तपाईँलाई भन्दा पनि
अहिले हाम्रो अब जस्तै सन्जोगजीको पेरेन्ट्सहरू होइन, मेरो सासू ससुरा, उहाँहरूले पनि यति माया गर्नुहुन्छ यसलाई होइन।
उहाँलाई, वा ग्रेट,
अहिले उसलाई छरपष्ट छ, घरि कोटेश्वरमा यता मेरो मम्मी ड्याडीकोमा आउने, घरि उता जाने, घरि यता आउने, उसलाई चाहिँ फेरि फेरि छ घर। त्यस एकदम सबैको माया पाएको छ उसले। अनि ऊ आइकन चाहिँ मेरो जिन्दगीमा एकदमै राम्रो चिजहरू।
कति वर्षको भयो छोरा तपाईँको?
यो 5 महिना 6 महिना भयो त, ठ्याक्कै 6 महिना भयो। अनि यो आइकन चाहिँ मेरो जिन्दगीमा पनि राम्रो भएर खुसी भएको छु म साँच्चै भन्नुपर्दाखेरि।
ए
मेरो ड्याडले एकचोटि देखाइसकेको रहेछ मलाई चाहिँ, यही ब्राउन कलरको कुकुर फाप्छ भनेर भनेको रहेछ ड्याडले। मलाई थाहा थिएन, मैले किनिसकेपछि जब मैले घर ल्याएँ, अनि नानी तँलाई त फाप्छ अरे नि त यो कुकुर, खैरो I mean brown कलरको कुकुर फाप्छ भनेर भनिसकेपछि झन् माया बस्यो कि म त ओहो भनेर। अनि एकदम माया लाग्छ मलाई।
के नाम राख्नुभएको छ?
यसको नाम चाहिँ सिमसिम हो दाइ, मेरो नाम वर्षा भएर सिमसिम वर्षा भनेर हुन्छु म। तर पुन्टे भनेर बोलाउँदा बोलाउँदा उसले पुन्टेमा चाहिँ रियाक्ट गर्छ
ए
लकी रहेछ त्यो पेट उहाँको लागि,
एकदमै।
वर्षाको छोरा।
किनभने अब यसपछि नै हो उहाँले मालती मङ्गलले खेलेको पनि
हो हो, यो पछि नै आएको हो
ए
होइन, लकी नै हो भन्छ, सँगसँगै जस्तो होला।
चलचित्रमा। होइन नि दाइ, होइन नि दाइ, होइन। ल ल सँगसँगै सँगसँगै।
भनेपछि अब यसमै चित्त बुझाएर बस्ने कि के हो?
हजुर प्र्याक्टिस गरेर हो,
त्यो प्रश्न आउला जस्तो लागिरहेको थियो मलाई।
प्र्याक्टिस हेर्नु न त, एक हातले समातेको त्यो प्र्याक्टिस गर्दैछु दाइ म।
ए
सुटिङमा
अर्को हातले यस्तो काम गर्न, एक हातले समात्नु यसलाई यस्तो होस् भनेर।
अनि सुटिङमा पनि ल्याउनुहुन्थ्यो उहाँले?
सुटिङमा होइन, अलि हाम्रो अरू प्रमोसन्सहरू यता इन्टरभ्यू लिएको थिएन हजुर।
प्रमोसनको बेला चाहिँ अहिले अब सुटिङको बेला त मैले लिइसकेको थिएन, तर मैले अब जस्तै यो लिइसकेपछि मैले साइन गरेँ, आइएमजित बहादुर साइन गरेको थिएँ, त्यहाँ चाहिँ एक दुईचोटि लिएर गएको थिएँ मैले। ज्ञानी छ, एकदमै ज्ञानी छ, जोसँग पनि मान्छ।
अब नि जस्तै अब तपाईँ त सुटिङमा बाहिर अति नै व्यस्त हुनुहुन्छ, अब मैले सुनेअनुसार तपाईँ कहाँ कतै बस्नुहुन्छ अलग्गै, अनि कहाँ कसलाई कसकोमा छोड्नुहुन्छ?
मेरो मम्मीकोमा हुन्छ घरि।
ए
हजुर
सन्जोगजीको घरमा पनि लानु भएको छ
कस्तो? हजुर
हो? बोल्न चाहनु भएन, यसलाई म के यहीँ उ गरौँ? दुवैजनाले भन्ने यसमा चाहिँ।
मलाई एकदमै नराम्रो लागेको छ अहिले चाहिँ अब जे भइरहेछ लाली बजारलाई। किन भन्दाखेरि मैले देखेको छु उहाँहरूले गर्नुभएको दुःख सोसियल मिडियाहरूमा पनि आइरहेको छ कुराहरू। अब जस्तै हामी त्यतिखेर मालती मङ्गलीको सुटिङकै बेला उहाँहरू पनि सुटिङमा हुनुहुन्थ्यो र स्वस्तिमाको र मेरो एउटा कमन चिज चाहिँ त्यो बेला के भएको थियो भन्दाखेरि हामीलाई धेरैजनाले कल आउट गर्नुभएको थियो क्या, बोलिनोस् बोलिनोस्, यो विषयमा बोलेनोस् भनेर। हामी यस्तो ठाउँमा थियो जहाँ लोकेसन यस्तो ठाउँमा परेको थियो कि जहाँ नेटवर्क एकदमै विक थियो क्या। अब त्यो नेटवर्क पनि विक थियो, झन् त्यसमाथि सोसियल मिडियाहरू पनि ब्यान्ड गरिएको थियो। त्यो कारणले गर्दाखेरि कतिपय चिजहरू हामी बाटामा पुग्नलाई धेरै ढिलो भएको थियो जेनजी आन्दोलनको बेला।
जेनजी आन्दोलनको कुरा
अनि ऊ पनि त्यही ठाउँमा थियो कि ऊ पनि लोकेसन एकदमै नेटवर्क कम भएको ठाउँमा थियो। अनि हाम्रो बिचमा यो विषयमा कुरा पनि भएको थियो क्या, यार स्वस्तिमा हेर्न सबैजनाले यस्तो भनिरहेछ हामीलाई यताउति भन्दाखेरि अब त्यही त मान्छेहरूले बुझ्दैन हामीहरू कहाँ छौँ, लोकेसन यहाँ छ परेको छ, हामीलाई के पनि थाहा छैन के भइरहेछ, 2 दिन अगाडिको कुरा हामीलाई 2 दिनपछि थाहा भइरहेको छ भनेर उसले भनिराखेको थियो होइन। त्यो कुरा चाहिँ हो। अनि उसले भन्थ्यो कि यति मिहिनेत गर्नु परिरहेछ, यस्तो गरिरहेछ, यस्तो गाह्रो भइरहेछ, देखिरहेको हुन्छ, सोसियल मिडियाहरूमा पनि आइरहेको छ। प्रदीप दाई भयो, रविन्द्र दाईहरूको भयो, उहाँहरूको त्यतिकै त्यही अनुसारको मिहिनेत छ। र अहिले त्यो सबै मेहनत पानीमा गइरहेको जस्तो लागिरहेछ क्या मलाई चाहिँ। अब सबै अब सेन्सर बोर्डले पनि स्वीकृति दिएको थियो, विकास बोर्डले पनि स्वीकृति दिएको थियो, हजुरले अघि भन्नुभएको भएको। यो हुँदाहुँदै पनि अहिले आएर यसरी रोक जुन लगाइएको छ त्यसमा चाहिँ एकदमै दुःख व्यक्त गर्छु म चाहिँ। यो चाहिँ एकदम दुःखको कुरा हो जस्तो लाग्छ मलाई।
रामजी,
अब त्यही नै हो। मैले त झन् अब आफै पनि एउटा फिल्म मेकिङमा आएको हुनाले अघि नै पनि मैले भनेको थिएँ कि अब फिल्म को प्रोड्युसरलाई, फिल्म मेकरलाई के हुन्छ भने एउटा एकदमै सर्ट टाइम, एउटा पाकेको गोलभेडाभन्दा फरक पर्दैन होइन, एउटा सर्ट टाइममा त्यतिखेर फिल्म चलेर किन त्यो डेटको लागि धेरै मेहनत गरिएको हुन्छ, धेरै पब्लिसिटी गरिएको हुन्छ र केही कथन कदाचित केही कारणले गर्दाखेरि त्यो डेट सर्ने बित्तिकै अर्को डेटमा आउँदाखेरि चाहिँ फेरि त्यत्तिकै मेहनत गर्नुपर्ने हुन्छ।
हो।
अनि अब लाली बजारको कुरामा पनि अब यसको स्क्रिप्टलाई लिएर, यसको कथावस्तुलाई लिएर जुन अहिले जुन विवाद भएर अदालतले चाहिँ स्टे अर्डर दियो होइन, मलाई कस्तो लाग्छ भने अब यसबाट सिक्ने पाठहरू पहिला पहिलाका मुभीहरूमा पनि यस्ता चिजहरू आएका छन्। अब यो चिज चाहिँ कस्तो लाग्छ भने मलाई जब स्क्रिप्ट हामीले चाहिँ विकास बोर्डमा बुझाउँदाखेरि त्यतिखेर नै अलिक सिरियसली चाहिँ त्यसलाई हेरिदिएको भए, हेरिदिने गर्नु पर्यो होइन, सेन्सरकै कुराहरूमा पनि त्यतिखेर भयो भने के हुन्छ भने अब सेन्सरको काम पनि त्यही नै हो होइन, अनि सेन्सरले फेरि धेरै ऊ पनि गर्नु हुँदैन भन्ने कुरा पनि एकतिर छ, मेकिङलाई चाहिँ एउटा सब्जेक्टलाई ल्याउन दिनुपर्छ भन्ने कुरा पनि एकतिर हुँदाहुँदै स्क्रिप्टमै पहिला बुझाउने बेलामा यसमा चाहिँ डिस्कसन भएको भए यहाँसम्म पुग्दैन थियो, त्यसलाई आफ्नो हिसाबले गर्न पाइन्थ्यो। र अहिले
र सबसे चित्त दुख्दो कुरा चाहिँ रिलिजकै क्रममा आएर चाहिँ मुखमा आएर चाहिँ यस्तो त्यही भनेको प्रिमियरको दिन हामी सबैजना, हामी पनि, म पनि प्रिमियरमा जानलाई रेडी भएर बसिरहेको छु होइन, ओहो ल ल ल जानुपर्छ जानुपर्छ है सबैजना भनिरहनु भएको थियो, जानेर जानेर भइरहेको हलमा।
मुखमा आएर प्रिमियरको दिन कतिजना त पुगी पनि सक्नु भएको थियो हलमा।
त्यसले गर्दाखेरि यो दुःखद कुरा हो, एउटा चाहिँ यति तम तयार भएर उसको लागि निस्किरहेको कुरा यतिखेर आउँदाखेरि केही समय अगाडि नै आउन सक्थ्यो होला।
एकदमै दुःखद कुरा हो।
अब त्यसले गर्दाखेरि
अब यतिखेर अब अघि हामीले तस्बिर पनि देखायौँ होइन, तपाईँको साथी हुनुहुन्छ, एकदमै शक्तिशाली व्यक्तित्व यतिखेर उहाँ। अब यस्ता विषयमा नि अब फेरि यो घटना अरू कुनै सिनेमाको लागि नदोहोरियोस् भनेर चाहिँ तपाईँ जस्तो व्यक्तिले, किनभने तपाईँ अति नजिक हुनुहुन्छ, त्यस कारणले यो विषयमा चाहिँ तपाईँले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यही हो, अब फिल्म बनाउने अल्टिमेटली अब जस्तो जे सब्जेक्ट लिए पनि त्यसले मलाई लाग्छ लाली बजारले पनि भोलि दिने सन्देश चाहिँ त्यस्तो नहोस् भनेर त्यो चिजलाई उजागर गर्नलाई नै गरिएको हो जस्तो लाग्छ। तर झट्ट त्यहाँ हेर्दाखेरि चाहिँ एकछिनमा कुनै सानो सिनमा, सानो सर्टमा चाहिँ त्यो नकारात्मक कुराहरू देखिए जस्तो भए पनि त्यस नहोस् भन्नेलाई नै बनाउने हो।
र जे होस् ढिलो चाँडो अब यसरी निकास त पाउला होइन, तर यस बिचमा एउटा कुरा नि, एउटा कलाकारलाई परिरहँदा अरूको कलाकारहरू चाहिँ नआइदिने चाहिँ अस्ति पनि देखियो।
त्यसले गर्दाखेरि
अस्ति उहाँहरूको निर्माण टिमको चाहिँ एउटा चाहिँ मुखमा पट्टी बाँधेर हातमा कालो के बाँधेर अनि प्ले कार्ड लिएर बस्नु भएको थियो माइती घरमा होइन। त्यतिखेर हामी तपाईँहरूलाई पनि देखेनौँ क्या त्यहाँ, जबकि तपाईँ त अति नजिकको साथी,
मलाई चाहिँ थाहा नै थिएन दाइ। हो, मलाई चाहिँ साँच्ची नै भन्नुपर्दा हामी त अब प्रमोसनमै लागिरहेको थियौँ होइन, मलाई त्यतिखेर थाहा भयो कि म चाहिँ स्योर नै जान्थेँ दाइ, मलाई कसैले पनि भनेको थिएन। मैले इनफ्याक्ट त्यो दिन अगाडि मैले खगेन दाईलाई पनि फोन गरेको त्यही दिन बिहान, खगेन दाई हाम्रो फिल्मको प्रिमियर हुँदैछ 23 गते 24 गते गर्ने यस्तो कुरा छ, हजुर आउनुपर्छ है भनेर त दाइलाई फोन गरेको थिएँ। ए हुन्छ हुन्छ, अहिले तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि अहिले म लाली बजारको यस्तो यस्तो भइरहेछ, यहाँनिर मिटिङ चलिरहेछ, त्यहाँ छु बर्षा भनेर भन्नुभएको। त्यतिखेर पनि मलाई दाइले भन्नु भएन कि हामी यस्तो यस्तो गर्दैछौँ भनेर भन्नुभएको थिएन कि। मलाई त्यतिखेर कसैले भनेको म 110% जान्थेँ दाइ।
तपाईँलाई चाहिँ खबरै आएन।
स्वस्तिमाको लागि चाहिँ म होइन, अरूहरूको लागि चाहिँ थाहा भएन दाइ, यसको लागि चाहिँ म जान्थेँ।
मलाई चाहिँ अब जस्तो यो भएको कुरा त थाहा भइहाल्यो न्युजमा होइन, तर यस्तो यस्तो हुँदैछ भनेर मलाई चाहिँ खबर आएन पनि।
थाहा पाउनुभएको भए जानुहुन्थ्यो।
जान्थेँ, डेफिनेटली जान्थेँ। र अब अहिले चाहिँ भनिहालेँ नि अस्तव्यस्त अवस्था, अब यो रिलिज यति नजिक हुँदाखेरि एउटा होइन प्रड्युसर मेकर कति व्यस्त हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदै नै छ। हामी त अब देश दौडामा छौँ, यताउता दौडिरहेको छौँ।
त्यस अब कामना गरौँ कि यो विषयले चाँडै निकास पाओस्।
चाँडै एउटा निकास पाएर एउटा अब यति मेहनत गरेर बनाइएको।
निकास चाहिँ पाओस् हजुर, निकास पनि हो र के पनि भन्छ भन्दाखेरि ऊ पनि पाउनुपर्छ दाइले, कम्पेन्सेसन पनि पाउनुपर्छ जुन हिसाबको घाटा लागेको छ एक भन्ने हो भने, साँच्ची नै भन्नुपर्छ घाटा लागेको हो नि त दाइ, पैसाको मात्र होइन कि मेहनतको घाटा लागेको छ, त्यत्रो टेक्निसियन्स त्यत्रो मान्छेहरूको मेहनत सबै गएको छ क्या।
हजुर हजुर,
सो यो चिज चाहिँ कम्पेन्सेसन चाहिँ पाउनुपर्छ जस्तो लाग्छ।
ल रामजी,
ल
मेरो अब जीवनको एउटा एकदमै
मुटु
आँखाको रानी
मुटु अमूल्य
आहा, आँखाको रानी कति राम्रो।
अमूल्य उपहार मेरो लागि लाइफको एकमात्र सन्तान रानी। अनि प्रत्यक्ष रूपमा यहाँ नभए पनि अब ऊ यो फिल्मको मेन नै उयो नै हो। त्यसले गर्दाखेरि एउटा मेरो लाइफको एउटा एकदमै अमूल्य उपहार हो रानी छोरी मेरो। उहाँको पनि आयो,
यो कहिलेको फोटो हो?
दाइ यो कहिलेको फोटो दाइ? आमा तपाईँ त त्यतिखेर पो बुढो हुनुहुँदो रहेछ है।
त्यही भनेको त्यस्तै लाग्छ मलाई पनि। 2068तिर होला।
भर्खर यसले चाहिँ दिइरहेको रहेछु मैले त।
ल आज कसरी,
68 भनेपछि 70 83।
आज कसरी सम्झिनुहुन्छ? ल
आज अब अभियसली मेरो अब लाइफको एउटा अभिन्न,
आज तपाईँले बोल्ने कुरा ब्रेकिङ हुनेवाला छ।
यो कुरा घरिघरि नआओस् भन्ने चाहन्छु म, तर अब
सुनेको कुरा भनौँ, तपाईँहरू सँगै हुनुहुन्न, जगजाहेर कुरा हो, उहाँ बाहिरै हुनुहुन्छ, छोरी छोरी जस्तै बाहिर हुनुहुन्छ र कुरा चाहिँ के आएको छैन होइन, आमा छोरीसँगै भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
तर हामीले थाहा पाएको चाहिँ तपाईँहरूको दुईजनाको बिच डिभोर्स भइसक्यो।
यस्तो छ दाइ, के छ भने अब कति कुराहरू कस्तो हुन्छ भने एउटा हरेक चिजको लागि राइट टाइम चाहिन्छ भने जस्तै, तर यो जुन अफवाह आएको छ उहाँको मेरो फेक हो, यस्तो हो होइन, अनि केही चिजको लागि यस्तो गरेको भन्ने कुरा चाहिँ त्यो
होइन, तपाईँहरूको फ्लाइट छ, त्यो नघुमाइकन सिधै भनिदिनु न।
कुरा चाहिँ होइन, गलत हो।
ए
हजुर,
किनभने फेक भन्ने कुरा हुँदै हुँदैन।
डिभोर्स भएको छैन,
कुनै चिज उसमा हुन्छ भने फेक भन्न मिल्दैन, त्यो एउटा कानुनको अदालतको कुराहरू
ठिक छ, स्पष्ट भनिदिनु न त। दुई बिच जुन हल्ला आएको छ त्यो हल्लै हो, डिभोर्स भएको छैन सिधै।
त्यस्तो पनि भन्नु मिल्दैन। हामी सँगै छैनौँ,
सेपरेट हो, सेपरेट हुनुहुन्छ, डिभोर्स भएको छैन।
सेपरेट छौँ, तर अब यो पनि एउटा
होइन, सेपरेट त उहाँ पनि सेपरेट हुनुहुन्छ,
कस्तो हो मलाई भन्नु नभन्नु न त्यस्तो, म कहाँ सेपरेट छु दाइ, म मजाले, म त
उहाँको
होइन, आफ्नो कामको लागि अलग बस्नुहुन्छ, आफ्नो ठाउँमा छ त्यो कुरा।
एकदम
सन्जोगीसँग कस्तो सम्बन्ध छ भन्ने कुरो त अहिले भर्खरै फोन गर्नुभएको होइन। मैले भन्न खोजेको उहाँ पनि आफ्नो कामको सिलसिलामा अलग हुनुहुन्छ, त्यस्तै हो कि के केही भएर सेपरेट हुनुभएको भनिदिनु न। आज लुकाएर कति दिन राख्नुहुन्छ क्या,
त्यस्तो के होइन, लुकाउनु पर्ने पनि खासै कुरा पनि छैन एक्चुअली होइन, किनभने अब मान्छेहरू यहाँ सम्बन्ध ऊ भएपछि फलानुले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्ने कुराहरू भइरहेको हुन्छ।
त्यही त भनिदिनु न त। डिभोर्स
हामी बिचमा त्यस्तो के छैन, हामी अन्डरस्ट्यान्डिङमै आफ्नो एक दुईजनाको सँगै हुनुभन्दा चाहिँ सेपरेट भएर आफ्नो लाइफ बेटर हुन्छ भन्ने हिसाबमा हो। उहाँ मेरो अब भनौँ न, अब मलाई त्यति राम्रो छोरी मलाई दिने होइन, मेरो साथी, अब हामी भनौँ न सँगै उसमा नभए पनि हामी were good friend for ever होइन, एउटा त्यस्तो हो।
दिनुभएको छ।
अब औपचारिक केही हिसाबले भन्नुपर्दाखेरि अब आफ्ना परिवारका चाहिँ भनौँ न त्यसका ब्याकग्राउन्डहरू त्यसमा चाहिँ तयार भइसक्नुपर्ने, त्यो गर्नलाई त्यो कुराहरूको कारणले गर्दाखेरि अलिकति खुलेर भन्न नपाएको अवस्था मात्रै हो, बाँकी चाहिँ त्यसरी नै बुझौँ।
नसकेर
बुझ्यौँ हामीले, हो त। अब तपाईँहरू हतारमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि फटाफट म अब अर्को सेगमेन्ट पनि सकिहालौँ। अन्तिम सेगमेन्ट छ हाम्रो, सेगमेन्टको नाम हो ल सुरु कताबाट गरौँ?
मबाट गरौँ न दाइ।
ल कस्तो राम्रो हेर्नु त।
नाइस, मबाट गरौँ,
ल ल वर्षाजी, दुई चलचित्रकर्मी रविन्द्र सिंह बानिया कि प्रदीप भट्टराई?
प्रदीप भट्टराई।
प्रदीप भट्टराई।
हजुर।
चलचित्र पत्रकार द्वय जीवन पराजुली कि मदन रिजाल?
जीवन पराजुली।
ल दुवैलाई है त। रवि लामिछाने कि बालेन्द्र शाह?
तपाईँ एउटा भन्नु, म एउटा भन्छु नि त। तपाईँ आरबाट भन्नु, म बीबाट भन्छु। म बालेन शाह।
त्यही हो, दुवैजना एकदमै फेभरेट हो, तर मेरो सम्बन्धको हिसाबले रवि देशको
हेर्नु न, हामी कस्तो मिलिन्छ। मेरो सम्बन्धको हिसाबले बालेन। ल
ल वर्षाजीलाई।
हजुर,
दुई हास्य कलाकार सन्तोष पन्त कि किरण केसी?
म किरण दाईसँग नजिक छु, किरण केसी।
तपाईँले छान्नु पऱ्यो भने
प्रतिष्ठाको हिसाबले, कन्ट्रिब्युसनको हिसाबले चाहिँ सन्तोष पन्त।
सन्तोष पन्त। हजुर हजुर।
दुवैलाई है त।
हजुर,
दुर्गेश थापा कि सिसन बानिया?
सिसन बानिया।
दुर्गेश थापा कि सिसन बानिया?
मैले पर्सनल चिनेको हिसाबले दुर्गेश थापा।
दुवैलाई। तर फेरि यो सल्लाह गर्न पाइँदैन, मैले यो छान्छु फलाना। ल तपाईँलाई मात्रै, वर्षाजीलाई मात्रै यो। दुई सञ्चारकर्मी भूषण दाहाल कि विजय कुमार पाण्डे?
विजय कुमार पाण्डे।
हो, उहाँले छानेको भए चाहिँ के छान्नुहुन्थ्यो मलाई थाहा थियो, म सोधिनँ।
राइट,
रामजीलाई छोरी रानी कि श्रीमती निलम?
त्यसमा डाउट छैन होला छोरी,
मालती मङ्गलेको सुटिङको क्रममा चाहिँ नि ज्यादै रमाइलोका क्रममा चाहिँ दुई कलाकार छान्नु पर्यो, विजय बराल कि म्याक्सिम गौडेल?
अहिलेलाई म मेक्सम छान्छु।
तपाईँले छान्नु पर्दा
म त मिल्दैन।
यो त मलाई सोधेको हो नि होइन,
मैले मालती मङ्गले र मेक्सम हरि र हाम्रो के अरे मङ्गलेलाई चाहिँ छुटाउन म सक्दिनँ।
मङ्गलेलाई
प्लिज
तपाईँलाई सजिलो बनाइदिउँ,
मैले भनिहालेँ नि। ल
प्लिज।
वर्षा राउत कि रवि लामिछाने?
लुका, म त रिसाउँछु।
होइन, रवि त मेरो आफ्नै मान्छे हो, अहिलेलाई वर्षालाई, अहिले मैले उहाँलाई फकाउनु पर्ने छ।
अहिले सँगै जानु छ फेरि।
एकदमै राम्रो। अब अन्तमा हुन त त्यसो त कार्यक्रम अवधिभरि नै मालती मङ्गलेको कुरा भएको छ होइन, तथापि जाँदा जाँदै पनि होइन यो कुरा छुटेको छ हाम्रो भन्ने छ केही लाग्छ भनेदेखि प्लेटफर्म तपाईँहरूको है,
अब छुटपुट त खासै केही छ जस्तो लाग्दैन मलाई।
बरु अलिक बढी नै भयो होला केही कुराहरू।
अब जे छ दर्शकहरूले नै भन्नुहुन्छ। यही वैशाख 25 गतेबाट देशभरको सिनेमाघरहरूमा लाग्दैछ। तपाईँहरूको नजिकैको सिनेमाघरमा पनि लाग्छ भने गएर हेरिदिनु होला। हाम्रो एकदमै मेहनत गरेर बनाएको छ। हुन त सबै चलचित्र एकदम मेहनतले नै बनाइएको हुन्छ, तर आफ्नो मेहनत अरूको भन्दा बेसी लाग्छ नि त। सो त्यही भएर चाहिँ गएर हेरिदिनु होला।
Copy paste.
Copy paste वैशाख 25 गते मालती मङ्गले यहाँहरूको नजिकको सिनेमा घरमा आउँदैछ।
ऐजन
केही समयपछि ओभरसिज बाहिर अमेरिकामा पनि 15 तारिकबाट चल्दैछ। त्यसले गर्दाखेरि अब यो सम्पूर्ण हामीले जति नै मिहिनेत गरे पनि अल्टिमेटली यहाँहरूको जिम्मामा, यहाँहरूकै हातमा हो। एउटा यहाँहरूलाई मनपर्ने सकेसम्म सामाजिक हिसाबको चलचित्र हो, केही सन्देशमूलक पनि छ। त्यसले गर्दाखेरि मालती मङ्गललाई हेरेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुनेछ, फिल्मलाई मन पराइदिनु हुनेछ भन्ने विश्वास छ।
तपाईँहरू यत्रो आफ्नो व्यस्तताका बावजुद आउनुभएको छ होइन, खालि हात त पठाउनु भएन।
हजुर,
हामीलाई केही स्पोन्सरहरूबाट उपहार प्राप्त भएका छन्।
यहाँ आउन अर्को मनपर्ने रिजन यो पनि हो मलाई।
उपहार पाइन्छ है।
उपहार पाइन्छ।
ल, यो हामी कार्यक्रमको सुरुदेखि नै यो तेलसँग हाम्रो सहकार्य भएको छ, श्रीकेश तेल वर्षाजीले पहिले पनि लानुभएको छ। ल, आज पनि यहाँलाई,
श्रीकेश मेरो मम्मीको फेभरेट हो, हरेकचोटि भनिरहेको छु, त्यही नै हो मेरो मम्मीको एकदम मनपर्ने। अब फेरि लगेर दिन्छु, फेरि मक्ख पर्सिन्छ।
रामजीलाई पनि।
श्रीकेश, म पनि एकदमै यसको रेगुलर युजर हो र मेरो अहिलेसम्म पनि कपाल फुलेको छैन त्यति खासै, हल्का फुल्का यहाँ पनि अलिकति झर्न पनि रोकेको छ।
रेगुलर हो।
सो म रेगुलर युजर, बाहिर जाँदाखेरि जहिले पनि अमेरिका जाँदा यो मैले लाने गिफ्ट सबैले मलाई ल्याइदियो है भन्ने गिफ्ट हो।
लिएर जानुपर्छ है, लगिदिनुपर्छ नि बाहिर, ल्याइदियो भने यही हो नि बाहिरकोहरूले।
सो यो नेपालको एउटा राम्रो प्रडक्ट, हामीले भनौँ न गौरव गर्ने प्रडक्ट हो।
यसै गरी अर्को पनि आयुर्वेदिक प्रडक्ट छ हामीसँग, एलो हर्बल, यो पनि नेचुरल प्रडक्ट हो, स्किन केयर सम्बन्धी यो प्रडक्ट हो। यहाँलाई यसभन्दा अघि पनि दिएको छौँ, रामजीलाई पनि।
Thank you so much, thank you so much.
Thank you दाइ।
तपाईँ त बढी यो मेकअपहरू गर्नुहुन्छ अरे, एकदमै तपाईँलाई तयारी हुन पनि टाइम लाग्छ अरे,
होइन, म यस्तो छ अलिकति अब सके जति केयर गर्न खोज्छु स्किनलाई, त्यति मात्रै हो,
त्यसो भए यो तपाईँलाई धेरै काम लाग्छ।
एकदम एकदम
काम लाग्छ। हिजो आज म इन्टरभ्यूमा हेर्दाखेरि पाइरहेको छु होइन, मेरो लागि काम लागिरहेछ।
पाइरहनु भएको।
यसै गरी हामीसँग गत एपिसोडदेखि जोडिएको हाँडी बिरयानी,
यसमा बिरयानी छ?
बिरयानी छ मात्रै धेरै कुरा छ यसमा।
ओके ल।
ए ल, लन्च खाइएको थिएन, काम लाग्ने भयो।
ओ वाउ,
अब यो चाहिँ हाँडी बिरयानीको बारेमा पहिला पनि सुन्नुभएकै होला र
हजुर हजुर, म त गएर खाएको पनि छु, वर्षासँगै गएर खाएको छु अझ।
हो।
ए
ल, हाँडी बिरयानीको तर्फबाट र यिनीहरूका आउटलेटहरू देशैभरि खुल्ने क्रममा छन् र हाँडी बिरयानीका अलावा पनि उहाँको रैथाने भान्साघर भन्ने बुढानीलकण्ठमा छ, एकदमै त्यहाँ पनि तपाईँहरू भिजिट गर्नु होला र त्यहाँ पनि तपाईँले पैसा तिर्नु पर्दैन।
ए हजुर हजुर, sure sure,
र यसभित्र 5000को कुपन छ, 5000 बराबरको तपाईँले बिरयानी मगाएर खान सक्नुहुन्छ, घरमै आइपुग्छ, जाँदा पनि हुन्छ।
वाह,
हस्, thank you so much.
रामजीलाई पनि हाँडी बिरयानी तर्फबाट।
thank you, thank you दाइ।
यसै गरी गत हप्तादेखि नै जोडिएको अर्को पनि हाम्रो यो अमेरिकाको एभरेस्ट फोन, एभरेस्ट इलेक्ट्रोनिक्स, यो चाहिँ अमेरिकाको नर्थ क्यारोलिनामा छ।
ए हजुर,
र यहाँ चाहिँ यो एभरेस्ट फोनमा चाहिँ यति धेरै फोनहरू छन्, तपाईँलाई जुन ब्रान्डको फोन चाहिन्छ त्यहाँ जानुहुन्छ र अमेरिकाभरि नपाइने रेट यहाँ त्यति सस्तो, र नेपालमा पनि तपाईँलाई त्यही रेटमा चाहियो भने चाहिँ उहाँले त्यो यहाँ उपलब्ध गराइदिनुहुन्छ।
ए गरिदिनुहुन्छ? ए ल,
एकदम फास्ट चार्जरहरू पनि राखेको छ, अरू केही चिजहरू पनि छ यहाँलाई।
ए thank you so much,
ल,
thank you.
के भेटियो त्यस्तो? Thank you दाइ, thank you very much. Oh nice,
fast charger छ, तपाईँले 15 मिनटमा फुल मोबाइल चार्ज हुन्छ।
wow,
आहा, मेरो ठ्याक्कै मेरो चार्जर त यस्तो भएको छ, यो निक्लेको थियो।
चाहिने चिजहरू रहेछ, चाहिने चिजहरू रहेछ, chocolate पनि रहेछ।
So thank you so much,
Thank you,
thank you,
यसै गरी हाम्रो बारदली जहाँ हामी सुटिङ गरिरहेका छौँ र बारदली परिवारको तर्फबाट पनि यो उपहार यहाँलाई,
thank you so much, thank you Bardali,
रामजीलाई पनि यहाँ
thank you Bardali,
कार्यक्रममा आइदिनु भयो, यतिको रमाइलो गराइदिनु भयो, विशेष गरी वर्षाजीले धेरै धेरै धन्यवाद यहाँलाई।
thank you, thank you so much दाइ, thank you.
thank.
हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब मलाई गफ मन पर्यो, अब यहाँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला, दिइरहनु भएकै छ। अझै केही गाली छ भने पनि गाली पनि लेख्न सक्नुहुन्छ, हामी ताली र गालीका भोगा छौँ, जे गरे पनि स्वीकार्य छ हामीलाई। र आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। बारदलीका बारेमा त कति भन्नु, म कार्यक्रमको सुरुदेखि हामीलाई फ्री अफ कस्ट उहाँले यो लोकेसन प्रोभाइड गराइदिनु भएको छ। यो अनामनगरमा छ, भिजिट गर्न सक्नुहुन्छ र यसको आउटलेट चाहिँ शङ्खमूलमा पनि छ, जहाँ यहाँलाई अनुकूल पर्छ त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। यसको बाहिरको बनावट मात्रै होइन, यसका खानाका परिकारहरू पनि स्वादिष्ट छन्। हस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.